कुन कुरा सत्यको नजिक हुन सक्छ त्यसमा कल्पनाले सघाउँछ। तर ऐतिहासिक आख्यान पूर्णत कल्पनाको उडान चाहिँ होइन। यो उपन्यासको फ्रेमभित्र बसेर भन्दा मैले चाहिँ एउटा अनुशासित कल्पना भन्न रुचाउँछु यसलाई चाहिँ। 1843को आसपासबाट कथा सुरु भएर विक्रम सम्वत 1871मा आइपुगेर कथा टुङ्गिन्छ उपन्यासको। तर त्यो समय अहिलेसँग कसरी जोडिन्छ? हामी एउटा निरन्तर परिवर्तनको प्रक्रियामा छौँ। हामीले निरन्तर नेतृत्व पनि त परिवर्तन गरिरहेका छौँ पटक पटक। त्यो परिवर्तनलाई कसरी हेर्न पर्छ होला? देश बनाउनु भनेको, समाज बनाउनु अथवा राष्ट्र बनाउनु भनेको त्यो समुदायभित्र, त्यो सीमाभित्र बस्ने व्यक्ति अथवा परिवारको हिजोभन्दा आज कम कष्टकर हुनु चाहिँ न्यूनतम शर्त हो।
तपाईँ यहाँ के गर्नुहुन्थ्यो र कसरी अमेरिका पुग्नुभयो, अमेरिकामा के गर्नुहुन्छ?
म चाहिँ अलिक एक्सिडेन्टली अमेरिका पुगेको हो। पुग्नुको एक आध वर्ष अगाडि चाहिँ अमेरिका जाने भन्ने कल्पनामा चाहिँ थिएन।
एउटा सर्जकलाई चाहिँ कति एउटा असहजता अथवा सहजता।
प्रसिद्ध लेखक अर्नेस्ट हेमिङवेले चाहिँ के भन्नुहुन्छ भने, we all are apprentice of the art which we will never master. Writing चाहिँ हामी सधैँभरि सिकारु भइरहने र कहिले पनि मास्टर गर्न नसकिने क्षेत्र हो। सायद कला सबै त्यही नै होला।
देशसञ्चार चौतारीको आजको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ केशवराज ज्ञवाली। उहाँ करिब 1.5 दशकदेखि अमेरिकामा बस्नुहुन्छ, तर नेपाली सन्दर्भहरूमा किताबहरू लेख्नुहुन्छ। उहाँको पछिल्लो किताब अज्ञात हिजो 2 दिन अगाडि मात्रै बजारमा आइपुगेको छ। त्योभन्दा अगाडि उहाँले अर्को भोर भन्ने कथाहरूको किताब निकाल्नु भएको थियो। ज्ञवालीजीलाई स्वागत छ चौतारीमा।
धन्यवाद।
कुराकानीको सुरुवात यही किताबबाटै गरौँ। यो अज्ञात भन्ने यो जुन उपन्यास तपाईँले भर्खरै ल्याउनु भयो, यो के को बारेमा हो?
नेपालको इतिहासमा सायद धेरैजसो संसारकै इतिहासमा पनि हामीले केही नामचीन पात्रहरू हुन्छन्, सेनानायकहरू हुन्छन् लडाइँको प्रसङ्गमा र अरू विविध प्रसङ्गमा पनि नेतृत्वदायी तहमा रहेका मान्छेहरूको प्रशस्त कुराकानी हुन्छन्, ती जनमानसमा पनि पुग्छन्। तर आइसबर्गको, समुद्रमा देखिने आइसबर्गको शिर मात्रै देखिन्छ, टुप्पो मात्रै देखिन्छ, त्यसको 90% भाग पानीमुनि रहन्छ। त्यो चाहिँ सजिलै दृष्टिगोचर हुँदैन, सजिलै देखिँदैन। नेपालकै सन्दर्भमा पनि ऐतिहासिक विषयमा कुरा गर्दा यो कुरा लागू हुन्छ। हामीले कतिपय सेनानायकहरूलाई, राजाहरूलाई विभूतिको रूपमा चिनेका छौँ र त्यसै गरी हाम्रा पाठ्यपुस्तकहरूमा आउँछन्। तर तत्समयमा इतिहासका लाइनहरूमा, डिकाहरूमा नअटाएका मान्छेहरू को को होलान्, कस्ता मान्छेहरू होलान्, ती अज्ञात मान्छेहरू जसले रगत पसिना बगाएर आज हामीले चिनेको भूगोल निर्माण गरे, त्यो प्रसङ्गमा छुटेका अथवा कम सुनिएका मान्छेका बारेमा लेख्ने इच्छा भएकोले यो पुस्तक उहाँहरूको बारेमा हो।
यो सुगौली सन्धिभन्दा अगाडिको कथा हो। त्यतिखेरको कथालाई एउटा उपन्यासमा प्रस्तुत गर्दा यथार्थ र औपन्यासिकताको बिचमा चाहिँ तपाईँलाई कतिको गाह्रो भयो त्यहाँनिर? जस्तो किनभने उपन्यास भन्ने बित्तिकै कल्पना पनि जोडिहाल्छ होइन? सत्य र कल्पनालाई सँगसँगै डोर्याएर लैजान तपाईँलाई कति गाह्रो हो र त्यो हामीले पढ्दा पनि एउटा पाठकको रूपमा सत्य र कल्पनाको त्यो मसिनो मिहिन धागोलाई कसरी छुट्याउँदै पढ्ने अथवा कसरी बुझ्ने?
यो प्रश्न मैले आफैलाई पनि धेरै पटक सोधेको प्रश्न हो र सायद सबैभन्दा सटिक उत्तर चाहिँ देवकोटाले एउटा कला र जीवन भन्ने एउटा निबन्ध लेख्नुभएको छ। त्यसको पहिलो लाइनमा उहाँले के लेख्नुहुन्छ भने, कला भनेको सिर्जनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रस्तुति हो। भनेपछि कलामा सिर्जनात्मकता हुनुपर्ने रहेछ, सौन्दर्य हुनुपर्ने भयो र सत्य पनि हुनुपर्ने भयो। यो ऐतिहासिक उपन्यास लेख्दा विशेष गरी आख्यान र ऐतिहासिक आख्यान चाहिँ मलाई कस्तो लाग्दछ भने, प्राप्त तथ्यहरूको आधारमा गाइडेड कल्पना अथवा अनुशासित कल्पनाबाट कुनै एउटा सत्यसम्म पुग्ने प्रयास हो। किनभने तथ्यहरूले सधैँ ठुलो चित्र दिन्छन् भन्ने जरुरी छैन। कहिलेकाहीँ तथ्यहरू मेटिएका हुन्छन्, कहिलेकाहीँ तथ्यहरू बाँझिन्छन्। किनभने नेपालकै इतिहासमा लडाइँकै कुरा गऱ्यौँ भने पनि अनेक लडाइँमा परेका मान्छेहरू लेखेका चिठीहरू छन्। कहिलेकाहीँ ती चिठीहरूमा एउटै प्रसङ्गमा पनि फरक फरक कुराहरू आउँछ। के कुरा तार्किक हुनसक्छ, कुन कुरा सत्यको नजिक हुनसक्छ, त्यसमा कल्पनाले सघाउँछ। तर ऐतिहासिक आख्यान पूर्णत कल्पनाको उडान चाहिँ होइन। यो उपन्यासको फ्रेमभित्र बसेर भन्दा मैले चाहिँ एउटा अनुशासित कल्पना भन्न रुचाउँछु यसलाई चाहिँ।
तपाईँको किताबमा मैले पनि पढेँ, अनि तपाईँको किताबमा चाहिँ नेमुनि फेरि फर्केर आए भनेर भन्नुभएको छ।
हजुर,
नेपालको कथा हाल्दा नेपाल भन्ने चाहिँ नेमुनिले हालेको भएर नेपाल भनेको भनेर हामी कथाहरू सुन्छौँ।
हो।
अब किनभने अहिले यहाँले भनिहाल्नुभयो इतिहास र कथा भनेको फरक फरक कुरा हो।
हो। हो।
नेमुनि भुक्तमान नेपालको पहिलो राजा को हुन् भनेर हामीले हाजिर जवाफमा थुप्रैपल्ट भुक्तमान भनेर भनेको छौँ कि।
हो।
र यो चाहिँ नेमुनि र भुक्तमानको कुराहरू इतिहास कति रहेछ, मिथ कति रहेछ यहाँले बुझ्दा?
नेमुनीको प्रसङ्ग चाहिँ मलाई जसमा लाग्छ स्कन्द पुराणमा नेमुनीको नाम आउँछ। नेमुनी प्रमाणित पात्र हुन् भनेर कतिपय इतिहासकारहरूले क्लेम गर्नुभएको छ र त्यो नाम आउँछ र उनको आश्रम अथवा वासस्थान चाहिँ टेकु नजिकै थियो भन्ने किसिमका कुराहरू पनि आउँछन्। तर त्यो एउटा मिथ भएकोले त्यसमा अर्को आर्गुमेन्ट पनि छ। ज्ञानमणि नेपालले सायद सबभन्दा बढी नेमुनीको चर्चा गर्नुभएको हो र त्यसको काउन्टर आर्गुमेन्ट पनि छ। नेमुनी भन्ने पात्र थिएनन्, उनको नामबाट नेपाल बनेको होइन भन्ने पनि कुरा छ। आख्यानकारिता भएको कारणले मैले त्यो अलिकति फ्रिडम लिएर किनभने नेपाल र नेमुनी नामले अलिकति एउटा रिदममा छ र त्यो प्रसङ्गले हामीलाई अहिलेको समयसम्म जोड्छ भन्ने लाग्छ मलाई। कथा त 240 वर्ष पुरानो हो। 1843 को आसपासबाट कथा सुरु भएर विक्रम सम्वत 1871 मा आइपुगेर कथा टुङ्गिन्छ उपन्यासको। तर त्यो समय अहिलेसँग कसरी जोडिन्छ? हामी एउटा निरन्तर परिवर्तनको प्रक्रियामा छौँ। जति बेला उपत्यकामा बस्ती बस्यो होला, जति बेला उपत्यकामा पहिलो राजा आए होलान् अथवा पहिलो शासक आए होलान्, त्यो पनि एउटा परिवर्तन हो नि, समाजमा परिवर्तन हो। हामीले निरन्तर नेतृत्व पनि त परिवर्तन गरिरहेका छौँ पटक पटक। त्यो परिवर्तनलाई कसरी हेर्न पर्छ होला भन्दा त्यहाँनिर एउटा वाक्य कुनै पात्रले बोल्छन्, देश बनाउनु भनेको, समाज बनाउनु अथवा राष्ट्र बनाउनु भनेको त्यो समुदायभित्र, त्यो सीमाभित्र बस्ने व्यक्ति अथवा परिवारको हिजोभन्दा आज कम कष्टकर हुनु चाहिँ न्यूनतम शर्त हो। त्यसरी हामीले हेऱ्यौँ भने हामीले एउटा भूगोल र एउटा परिचयभित्र बस्दा, हामीले कुनै एउटा शासन व्यवस्था रोज्दा, हामीले निरन्तर रूपमा यो आखिर त देश भनेको त मान्छे हो नि, सबभन्दा पहिला मान्छे हो, त्यसपछि पहाड होला, त्यसपछि हिमाल होला, त्यसपछि नदी होला। सबैभन्दा पहिलो प्राथमिकता मान्छेले पाउँछ, किनभने मान्छेले बनाएको कन्सेप्ट हो। त्यसरी हेर्दाखेरि नेमुनीको प्रसङ्ग पुस्तकमा जोड्दा त्यो पुस्तकले हामीलाई आजसम्म जोड्छ भन्ने लाग्छ मलाई। तर त्यो मेरो कल्पना हो, त्यो पाठकहरूले पढेर भन्ने कुरा हो।
जस्तो यहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ 1.5 दशकदेखि, तपाईँ यहाँ के गर्नुहुन्थ्यो र कसरी अमेरिका पुग्नुभयो, अमेरिकामा के गर्नुहुन्छ?
हजुर हजुर। म चाहिँ अलिक एक्सिडेन्टली अमेरिका पुगेको हो। त्यो पुग्नुको एक आध वर्ष अगाडि चाहिँ अमेरिका जाने भन्ने कल्पनामा चाहिँ थिएन। इन्जिनियरिङ सकेर, म इन्जिनियरिङको विद्यार्थी हो, सिभिल इन्जिनियरिङ। इन्जिनियरिङ सकेर म नेपालको विभिन्न ठाउँहरूमा काम गरिरहेको थिएँ, सुदूरपश्चिममा काम गरिरहेको थिएँ अनि सुदूरपूर्वमा पनि काम गरेँ। त्यही क्रममा अब पढ्नुपर्छ भन्ने भयो र म चाहिँ नर्वे जान्छु, किनभने नर्वेमा चाहिँ हाइड्रो पावर सबभन्दा राम्रो पढाइ हुन्छ, त्यहाँ कोसिस गर्छु भन्ने थियो। अनि एउटा कन्फरेन्समा चाहिँ एकजना प्रोफेसर भेट हुनुभयो, अमेरिका किन ट्राई गर्दैनौ, त्यहाँ पनि राम्रै छ नि भन्नुभयो। अनि त्यतिकै भरमा मैले अमेरिका ट्राई पनि गरेँ अनि छात्रवृत्तिमा पढ्ने मौका आयो, पढ्न गएँ। त्यसपछि त रेस्ट is history भन्ने जस्तो वान वे ट्राफिक जस्तो उता जान पनि गाह्रो, फर्किन पनि गाह्रो। अहिले गएको 2 दशकदेखि म अमेरिकामा छु। म वाटर रिसोर्सेसको स्टुडेन्ट हो र मैले त्यहाँको एउटा नगरपालिकामा फ्लड प्लेन एडमिनिस्ट्रेटर भनेर त्यो बाढी क्षेत्र व्यवस्थापनको काम गर्छु मैले। त्यो डिपार्टमेन्ट मैले हेर्छु भनौँ न।
भनेपछि इन्जिनियरिङ एउटा पेसा इन्जिनियरिङ भयो यहाँको मूलत, र रुचि इतिहास, दुईटा
हो हो, इतिहास लेखन, हजुर
इहरू यहाँको जीवनका एउटा महत्त्वपूर्ण पक्षहरू रहेछन् भन्ने बुझियो होइन।
हो।
म इन्जिनियर भनेर आफूलाई चिनेको 2 दशक जति भयो। मैले लेख्न मन लाग्ने मान्छे अथवा पढ्न मन लाग्ने भनेर चिनेको त्योभन्दा अझै पुरानो भएकोले त्यो मेरो लेखन र पठनको प्रेम चाहिँ इन्जिनियरिङसँग भन्दा अलि जेठो छ, तर दुइटै सँगसँगै छन्।
अनि यहाँको उपन्यासमा माटोलाई धेरै नै र माटोको एउटा फिलोसफिकल अनि अलिक केही हदसम्म हामीले स्पिरिचुअली हेर्ने हिसाबले पनि त्यो माटोलाई लिनुभएको छ। अनि इतिहाससँग र इतिहासको इभोल्युसनसँग यहाँको इन्ट्रेस्ट कसरी जोडियो भनौँ न? इन्जिनियरिङ यहाँले पढ्नुभयो, त्यो पारिवारिक परिवेश थियो, कुनै गुरुहरू पाउनुभएको थियो, कुनै किताब थियो, कसरी यो इन्ट्रेस्ट जाग्यो?
मैले यो पुस्तकमा बीज कथा भनेर एउटा शीर्षकमा लेखेको छु। कहिलेकाहीँ हाम्रो मनमा सानातिना कुराले बिउ रोप्दा रहेछन्, ती बिउहरूले ठिक समय पाए भने उम्रिन्छन्, झाँगिन्छन्। त्यो त्यस्तै गरी उम्रेको कथा हो यो। मेरो एकजना काका, उहाँलाई चाहिँ प्रशस्तै पुस्तकहरू जम्मा गर्ने बानी रहेछ। म जान्ने हुँदा उहाँ बितिसक्नु भएको थियो, तर उहाँको छाप लागेका किताबहरू प्रशस्तै थिए घरमा। त्योमध्ये एउटा चाहिँ नेपालको ऐतिहासिक रूपरेखा भन्ने अलि मोटै किताब थियो। अनि त्यो त्यति बेलै पढेर अलिक कम बुझ्थेँ, तर मलाई त्यो किताबले तानिरहन्थ्यो। कहिलेकाहीँ फरक फरक प्रसङ्गमा अरूभन्दा फरक हुने इच्छा पनि जाग्छ होला केटाकेटीमा। अरूले पातला पातला किताब समात्दा मोटा मोटा किताब समात्नु मन लाग्ने जस्तो पनि हुन्थ्यो। अनि त्यसरी त्यो पुस्तक पढ्दै गएँ र इतिहासमा चाहिँ अरू विविध कारणले हुनसक्छ जुन मैले अहिले भन्न सक्दिनँ, असाध्यै रुचि लाग्छ मलाई। यहाँको मात्रै इतिहास होइन, मलाई कहीँको पनि इतिहासको रुचि लाग्छ। कस्तो लाग्छ भने हामीले परिवर्तनको कुरा गर्छौँ, हामीले भोलिको कुरा गर्छौँ, तर त्यो अचानक कुनै श्रृङ्खला छुटेर नयाँ सुरु हुँदैन, किनभने यो निरन्तरताको अर्को एउटा कडी हो। हामी आज जस्तो छौँ त्यसको बिउ हिजो थियो र हामी भोलि जे हुनेछौँ त्यसका बिउहरू हामीले अहिले रोप्दैछौँ, अहिले बनाउँदैछौँ। समाज, व्यक्ति सबैको हकमा यो लागू हुन्छ जस्तो लाग्छ। त्यसैले हामीले जति बढी इतिहासलाई बुझ्छौँ र त्यसलाई चिनेर हामी कहाँबाट आयौँ, कस्तो ठाउँबाट आयौँ, हामी को हौँ भन्ने कुरा चिन्यौँ भने हामी भोलि कस्तो हुन चाहन्छौँ भन्ने कुरामा निर्णय गर्न सजिलो हुन्छ कि जस्तो लाग्छ। त्यो एउटा त्यस कारणले पनि इतिहास मनपर्छ। मैले अघिल्लो पटक लेखेको कथामा पनि एउटा 3 बराबर 5 भन्ने कथा थियो, त्यो मैले अमेरिकाको इतिहास पढेर लेखेको कथा हो। त्यो स्वाभाविक रुचि छ मभित्र, कुन कारणले छ मैले ठ्याक्कै एउटा कुरा भन्न सक्दिनँ।
अब हामीले के भने इतिहासमा आधारित अथवा कुनै रियल घटनामा आधारित, रियल पात्रमा आधारित, तर त्यसलाई अलिकति फिक्सनलाइज गरेर इतिहासहरू लेख किताबहरू प्रस्तुत गरिन्छ। धेरै किताबहरू छन्। यहाँलाई यो किताबलाई यहाँ के एउटा फिक्सन भन्न रुचाउनुहुन्छ अथवा एउटा इतिहासको इभोल्युसनका केही महत्त्वपूर्ण कडीहरू त्यसमा छन्, एउटा कुनै रेफरेन्स बुक हुनसक्छ कि कस्तो लाग्छ यो?
यो अवश्य पनि आख्यान हो, यसको मूल परिचय आख्यान नै हो। तर यसमा मैले कहिलेकाहीँ एउटा मेटाफोर प्रयोग गर्छु। हामीले तिहारको माला बनायौँ भने त्यो सियो र धागोले सिउँदै सिउँदै फुलहरूलाई जम्मा गर्दै गर्दै जान्छौँ। तपाईँले त्यो धागो आफैमा माला त होइन, फुल आफैमा पनि माला होइन, ती दुईवटा जोडिएपछि माला बन्छ। र यो जोड्ने तन्तु चाहिँ आख्यान हो, कल्पना हो, तर त्यहाँ जे जे कुरा जोडिएका छन् ती सत्य कुराहरू हुन्। मैले कोसिस मात्रै भन्न सक्छु, दावा होइन। मेरो कोसिस के रह्यो भने सकेसम्म सत्य र तथ्य, स्थापित सत्य र तथ्यलाई अत्यन्तै आदरपूर्वक, सम्मानपूर्वक राखेर त्यसको श्रृङ्खलामा हेर्दा कस्तो देखिन्छ चित्र, त्यो हेरौँ भन्ने प्रयास हो। त्यसको फलस्वरूप मैले किताबको सुरुमै नक्साहरू छन्, केही नक्साहरू छन्, अनि सन्दर्भ सामग्रीहरू छन्। मैले कस्तो कुराहरू कहाँबाट पढेको लेखेको हो, कोही उत्सुक पाठकहरू हुनुहुन्छ भने तिनीहरूलाई पढेर होइन तिमीले गलत इन्टरप्रिटेसन गर्यौ पनि भन्न सक्नुहुन्छ होला मलाई, अथवा ठिक गर्यौ पनि भन्न सक्नुहुन्छ होला। कतिपय सन्दर्भमा फुटनोटहरू पनि छन्। उपन्यासमा सामान्यतया फुटनोटहरू लेखिँदैन, तर कसैको चिठी प्रयोग गर्नुपर्ने भयो संयोगवश भने अब मैले त्यसलाई मेरै हो भनेर त लेख्नु मिलेन, त्यसैले स्रोत जहाँ हो त्यो खुलाएको छु।
सकेसम्म न्याय गर्ने कोसिस हो विषयको लागि। यो आख्यान हो, तर यसमा प्रयोग भएका कैयौँ कैयौँ घटनाहरू सत्य घटनाहरू हुन्। कुन कुन घटनाहरू सत्य हुन्, कुन कुन पात्रहरू इतिहासले प्रमाणित गरेको पात्रहरू हो भनेर त्यो पात्रहरूको नाम पनि छ पछाडिपट्टि र उनीहरूको विवरण पनि छ।
यो किताबको सोच र इमेज कन्स्ट्रक्टदेखि डेलिभरीसम्म कति टाइम लाग्यो र कुनै स्टेजमा मैले यो विषयलाई जस्टिफाई गर्न सकिरहेको छैन, छोडिदिउँ जस्तो लाग्यो कि लागेन, दुईवटा।
सुरु गरेपछि छोडिदिउँ जस्तो लागेन। म अलिक जिद्दी पनि छु कि जस्तो लाग्छ कहिलेकाहीँ। सुरु गरेपछि छोडिदिउँ जस्तो लागेन, तर सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यो गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ धेरै पटक लागिराख्यो। यो किताब मैले मेरो कल्पनामा चाहिँ मेरो अघिल्लो पुस्तकभन्दा पहिलेको पुस्तक हो। मेरो यो जेठो मानस पुत्र हो यो चाहिँ, त्यो हिसाबले चाहिँ जेठो हो। तर मैले यो पुस्तक न्यायपूर्वक लेख्न सक्छु कि सक्दिनँ भन्ने विश्वास चाहिँ कम थियो। त्यही क्रममा अर्को किताब लेखेँ र एउटा सामाजिक स्वीकार्यता पनि भयो, कतिपय मान्छेहरूले पढ्नुभयो र यो लेखेको ठिकै छ भन्ने खालको कुरा पनि भयो, ए मैले लेखेको पनि ठिकै हुँदो रहेछ कि क्या हो भन्ने पनि भयो भनौँ। अनि त्यसपछि अर्को भोर 2021 को डिसेम्बरमा प्रकाशित भएको थियो। त्यसपछि म अमेरिका गएँ र 2022 को मार्च अथवा अप्रिलतिर मैले सायद पहिलो शब्द लेखेको हुनुपर्छ यो पुस्तकको।
यहाँको आफ्नै रिसर्चको क्रममा नेमुनी भन्ने एउटा काल्पनिक पात्र हुन् अथवा वास्तवमा एक्जिस्ट गर्थे जस्तो लाग्छ?
त्यसको लागि चाहिँ हामीले कहाँ पुग्नुपर्छ होला भने नेमुनी पौराणिक पात्र हुन्, पुराणमा उनको नाम आउँछ, स्कन्द पुराणमा उनको नाम छ भन्ने चर्चा छ। अब स्कन्द पुराण चाहिँ तथ्यगत हो कि होइन भनेर प्रश्न गर्नुपर्ने हुन्छ, त्यो मिथ हो भन्न सकिन्छ। ज्ञानमणि नेपाल जो संशोधन मण्डलका एकदमै महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो, बितेर जानुभयो, उहाँसँग मैले
हामीले ल्याउन सकेनौँ, दुर्भाग्य, प्लान गर्दा गर्दा
नेपालको इतिहास लेखनमा संशोधन मण्डलको योगदान अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै उचो छ। उहाँले त्यति काम गर्नुभएको थियो र म जस्ता अलिक कमजोर लेखकहरूले जसले सबै कुराहरूमा स्रोतमा पुग्न सक्नुहुन्न, म सायद अरू साथीहरूलाई पनि यस्ता खालका कामहरू गर्न अत्यन्तै सहयोग पुगेको हुनुपर्छ भन्ने मेरो अनुमान हो। फेरि नेमुनीको प्रसङ्गमा फर्किँदा ज्ञानमणि नेपालले यो कुरा प्रशस्त उल्लेख गर्नुभएको छ। मैले उहाँसँग बसेर झन्डै 4 घन्टा जति लामो संवाद पनि गरेँ, रेकर्ड पनि गरेको छु। उहाँको विचारमा चाहिँ नेमुनी थिए र नेमुनीकै कारणले नेपाल भएको हो भन्ने नाम परेको हो यो ठाउँको भन्ने उहाँको दावा छ। तर त्यसको पुरापुर विपक्षमा पनि तर्कहरू चाहिँ छन्। यो कुनै व्यक्तिको नामबाट होइन, यो भाषाको व्युत्पत्तिको कारणले नेपाल हुन गएको हो भन्ने पनि छन्। अघि सुरुमा भने जस्तो यो उपन्यास भएको हुनाले त्यति स्वतन्त्रता लिएर त्यो पात्रलाई मैले फेरि बोलाएको चाहिँ हो।
स्कन्द पुराण, यो गीता प्रेसबाट निस्किने एउटा स्कन्द पुराण छ, अर्को हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराण छ। सायद नेमुनीको व्याख्या हिमवत खण्ड अन्तर्गतको स्कन्द पुराणमा हो जस्तो लाग्छ मलाई। यहाँले यो कल्पना र तथ्यको बिचमा अघि मनोज सरले पनि सोध्नुभएको प्रश्न अलिकति कुरा मलाई सोध्न मन लागेको, कुन हदसम्म यहाँले तथ्य लिनुभयो र कहाँबाट कल्पना सुरु गर्नुभयो यो अज्ञात लेख्दाखेरि?
म इन्जिनियरिङको विद्यार्थी हो, तर पनि अब आख्यानकारितामा पुरापुर प्रतिशत अथवा लिस्ट बनाउन अलिक गाह्रो पनि पर्छ होला तपाईँको प्रश्नको उत्तरमा। तर यो कथाको मूल पात्र, हामीले नेमुनीको बारेमा धेरै कुरा गरिरहेका छौँ, तर नेमुनीको प्रसङ्ग जम्मा दुईपटक आउँछ किताबमा चाहिँ। यो किताबको मूल पात्र अत्यन्तै साधारण मान्छे हो, त्यो समयको अत्यन्तै साधारण मान्छे हो। त्यो समयको साधारण मान्छेको जीवन बनाउन युनिभर्स बिल्डिङ भन्ने चलन छ लेख्दाखेरि, त्यो समयको उसको संसार बनाउन, उसको व्यक्तित्व बनाउन हामीसँग प्रशस्त सामग्री छैनन्। त्यो स्वाभाविक पनि हो। तत्समयमा आम मान्छेको जीवन त्यति प्रष्टसँग लेखिँदैन, कतिपय अवस्थामा नायकहरूकै जीवन पनि त्यति प्रष्ट हुँदैन, छैन। त्यसैले कल्पना एउटा बाध्यता पनि हो।
यो कथाको लागि। तर त्यो बाध्यता फेरि स्वतन्त्रता पनि हो। अब मैले कतिपय अवस्थामा के लाग्छ भने हामी सिनेमा हेर्छौँ अथवा अरू उपन्यासहरू पढ्छौँ, एउटै मान्छेको जीवनमा त्यो घटनाहरू घट्यो कि घटेन होला, कतिपय संयोगपूर्ण अवस्थाहरू आउँछ भन्ने प्रश्न सधैँ रहन्छ। तर आख्यानको सीमाभित्र बसेर हेर्दा हामीले कहिलेकाहीँ धेरैवटा गुणहरू धेरैवटा ठाउँहरूमा ल्याएर एउटा व्यक्ति बनाउँछौँ र त्यो व्यक्तिले कथा भन्दै जान्छ। एउटा त्यो समयको चित्र बनाउने क्रममा चाहिँ पक्कै पनि कल्पनाको प्रयोग भएको छ। तर मलाई के लाग्छ भने मेरो कोसिस चाहिँ के हो भने जुन जुन घटनाहरू त्यहाँ प्रयोग भएका छन्, सायद त्यो काल्पनिक पात्रकै जीवनमा घटेका घटनाहरू पनि कतै न कतै सत्यको नजिक छन्, यथार्थको नजिक छन् भन्ने चाहिँ लाग्छ मलाई।
यहाँले यो पुस्तकमा सन्दर्भ सामग्रीहरू पनि प्रयोग गर्नुभएको छ। मैले सरसर्ती हेर्दाखेरि 1811देखि लिएर 2024सम्मको बिचको मतलब सन्दर्भ स्रोतहरू छ। यहाँ आफूले नै कति स्थलगत भ्रमण गर्नुभयो अनि त्यसपछि आएर कुनै अनुसन्धानको क्रममा यहाँले कतै आफ्नो सोचाइ सँगसँगै यो उपन्यासको प्लट नै बदल्नुपर्छ भन्ने लाग्यो लागेन, त्यो अनुभव अलिकति सेयर गरिदिनुहुन्छ कि?
म अलि स्लो काम गर्ने मान्छे भएको भएर यो प्लट रेडी हुनुभन्दा पहिला अलिक बढी लामै द्वन्द्वमा थिएँ, अब कुन ठिक हुन्छ भन्ने हिसाबले। त्यो कारणले एकपटक सुरु भएपछि त्यति धेरै परिवर्तन चाहिँ भएको होइन, अरू सामान्य एडिटिङको प्रोसेस, सम्पादनको प्रक्रियाबाट पुस्तक गएकै हो। तपाईँको अघिल्लोमा प्रश्नमा चाहिँ जतिसुकै कल्पना गरे पनि पढेको ठाउँ र देखेको ठाउँ, कुल्चेको ठाउँ फरक हुन्छ, फरक अनुभूति दिन्छ। यो पुस्तक लेखनको क्रममा म देहरादुन, खलङ्गा, नालापानीमा पुगेँ, गोर्खामा बसियो कैयौँ पटक, गुल्मी आफ्नै ठाउँ हो, गुल्मीको चारपाला दरबार, रिडी, ऋषिकेश, पाल्पाका कुराहरू, प्युठान आफ्नै ठाउँ भयो। सकेसम्म सत्यको नजिक पुगौँ भन्ने प्रयास भएको हुनाले धेरै पटक ती ठाउँहरूमा पुगेँ र कोसिस के रह्यो भने जीवन्त चित्र आओस् लेख्ने कुराको भन्ने म ती ठाउँहरूमा पुगेँ र कतिपय त मैले यात्रा संस्मरणहरू पनि लेखेको छु, त्यहाँ जाँदा कस्तो अनुभूति भयो भनेर।
यहाँले अर्को भोरदेखि अज्ञातसम्म आइपुग्दाखेरि एउटा लेखकको रूपमा, तपाईँ कथाकारको रूपमा त्यहाँ चिनिनुभयो, अब अहिले उपन्यासकारको रूपमा स्थापित हुनुभएको छ।
हजुर,
चुनौती के हुँदो रहेछ र समानता र असमानताको बिचमा चाहिँ एउटा सर्जकलाई चाहिँ कति एउटा असहजता अथवा सहजता महसुस?
अर्नेस्ट हेमिङवेले, प्रसिद्ध लेखक अर्नेस्ट हेमिङवेले चाहिँ के भन्नुहुन्छ भने we all are apprentice of the art which we will never master. Writing चाहिँ हामी सधैँभरि सिकारु भइरहने र कहिले पनि मास्टर गर्न नसकिने क्षेत्र हो। सायद कला सबै त्यही नै होला, किनभने यो सब्जेक्टिभ कुरा हो। गणितको सूत्र जाने जस्तो एकचोटि जानेपछि सकिँदैन। हरेक पटक लेख्न बस्दाखेरि आफूले जुन चित्र देखेको हुन्छ मनमा, त्यो चित्र कागजमा उत्रिन्छ कि उत्रिँदैन भन्ने चुनौती हुन्छ। सायद सबैलाई हुन्छ कि भन्न ठान्छु होइन, मलाई चाहिँ हुन्छ। हरेक पटक लेख्न बस्दा पहिला अलिअलि डर डर अनि अलि त्यसमा चाहिँ तपाईँको भावनात्मक तीव्रताकै कारणले मात्रै अगाडि जाने हो, त्यो अनुभव हुन्छ। अर्को कथा र उपन्यासमा चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ के हुन्छ भने कथामा एउटा छोटो न्यारेटिभ हो, ठुलै विषयमा लेखे पनि एउटा मैले लेखेको सबभन्दा लामो कथा सायद 5200 5500 शब्दको छ। त्यसलाई मैले 2-3 पटक लेख्न पनि सक्छु एक महिनाभित्रमा उस्तै पऱ्यो भने। तर उपन्यासलाई एकपटक लेखेर सकाएर फेरिदेखि लेख्न पऱ्यो भने सायद अर्को एक वर्ष लाग्छ। यो एउटा ग्रान्ड न्यारेटिभ भएको भएर यो एकदम थकाउने प्रक्रिया हो। त्यसैले उपन्यासमा अझ बढी मेहनत लाग्छ, कथा चाहिँ अलिक छिटो र छोटो सकिन्छ। त्यसैले उपन्यासमा दुर्घटना हुने सम्भावना पनि बढी हुन्छ, किनभने कहिलेकाहीँ तपाईँले त्यो विषय हेर्दा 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 त्यो एकदम नजिकबाट हेरेको तस्बिर जस्तो नि सबै कुरा प्रष्ट देखिँदैन, अलि दूरी भयो भने अलि छिटो देखिन्छ।
त्यसैले मैले लेख्दाखेरि जस्तो एकपटक लेखिसकेपछि कमसेकम 1-1.5 महिना छोडेर त्यो कुरा सबै बिर्सेपछि फेरि फर्केर हेर्दा कस्तो लाग्छ, त्यहाँ भएका मिस्टेक्सहरू अलि बढी देखिन्छन्। होइन भने त ह्युमन ब्रेन चाहिँ, हाम्रो दिमाग चाहिँ एकदमै अचम्मको मेसिन हो। हामीले जे पढ्न चाहन्छौँ त्यही पढिरहेको हुन्छौँ, त्यहाँ मिस्टेक हुन्छ, त्यो हिज्जे पनि देखिँदैन, केही समयपछि हिज्जेमा भएको गल्ती पनि देखिँदैन।
सरको यो टाइटलबाट नै नि अज्ञात भनेको चाहिँ कहिलेकाहीँ एउटा पक्षबाट पहिचानबाट विमुख भएको अवस्था जस्तो पनि लाग्छ, अनि अर्को पक्षबाट हेर्दाखेरि आफैभित्र मस्त हुन पाउने अवसर पनि लाग्छ नि त। अनि सरलाई त्यो त्यस्तै अज्ञात पात्रहरू खोज्दाखेरि ओहो उहाँहरू त आफैमा मक्ख हुने अवसर पाउनु भएको रहेछ जस्तो लाग्यो कि लागेन एउटा। अनि अर्को चाहिँ अघि सरले सोधेकैमा जस्तो सरले लेखकलाई चाहिँ अब आफ्नो मनको चित्र लेखनमा उत्रिन्छ कि उत्रिँदैन भन्ने त्यो एउटा डर त हुन्छ भन्नुभयो, त्यो प्रश्न मात्रै थियो। अनि सरको पहिलो कृति आउँदाखेरि दोस्रो आउँदाखेरि चाहिँ त्यो सँगसँगै सर आफ्नैमा पनि जस्तो अब पाठकको जुन चित्र बनेको छ म प्रति त्यो पनि उत्रिन्छ कि उत्रिँदैन त यो दोस्रो कृतिमा चाहिँ भन्ने त्यो दायित्वबोध अथवा त्यो भारी त्यो अथवा अज्ञात थोरै अज्ञातै त मैले प्रपर युज गरेँ कि गरिनँ, तर त्यसको फाइदा बेफाइदा सरले कतिको अनुभूत गर्नुभयो कि गर्नु भएन यो लेखनको दौरान?
हजुर, रमाइलो कुरा चाहिँ के हुन्छ भने तपाईँको मैले हरेक पटक हरेक वाक्य लेख्दाखेरि त्यो वाक्य पहिलोपटक लेखिरहेको हुन्छु, त्यही भएर त्यो पहिलोपटक लेख्दा गर्न सक्ने मिस्टेक्सहरू सधैँ रहन्छन् त्यसमा। तर लेखिरहँदा मात्रै चाहिँ लेख्ने फ्रेम त्यो समयमा बस्दाखेरि त्यति साह्रो डर चाहिँ लाग्दैन, किनभने विषयसँग अलि बढी गइन्छ। लेखिसकेपछि यो राम्रो भयो कि भएन भन्ने चाहिँ हुन्छ। त्यो कहिलेकाहीँ सेल्फ डाउट, कहिले कन्फ्युजन, कहिले राम्रै भयो जस्तो लाग्छ, कहिले ठिकै हो भन्ने लाग्छ। तर जति बेला लेखिरहेको हुन्छु त्यो लेख्दा चाहिँ त्यसैको फ्लोमा त्यसकै आनन्दमा बढी भइन्छ।
हजुरले आफ्नो पर्सपेक्टिभबाट दिनुभयो। अनि जस्तो हजुरले लेखेको पात्रहरूमा हेर्दाखेरि चाहिँ केही लाग्यो त्यस्तो, जस्तो एकदम अज्ञात अन्याय पो भयो कि जस्तो लागेको थियो, तर उनीहरू त आफ्नो आफूभित्रकै यात्रामा रहेछन् भन्ने जस्तो कुनै त्यस्तो केही सिचुएसन भेट्नुभयो?
त्यो समयमा अथवा यो समयमा पनि हामीले आफ्नो जीवन, आफ्नो स्वभाव, आफ्नो वृत्ति अनुसार बाँचेर जान्छौँ र त्यो वृत्ति अनुसारको डोबहरू छोडेर जान्छौँ। वास्तवमै योजनाबद्ध अलिक कम हुन्छ होला होइन, स्वभावले जित्छ। त्यसै गरी इतिहासमा नाम आउने नाम नआउने पात्रहरूले आफ्नो स्वाभाविक प्राकृतिक गुण दोष अनुसारको जीवन बाँचेर जानुभयो र त्यो गुण दोषको बिचमा, सेतो र कालोको बिचमा एउटा खैरो नदी बग्छ जस्तो लाग्छ मलाई, त्यो एकदम ठुलो हुन्छ। र ती मान्छेहरू पनि अहिले हामीले बाँचे जस्तै आफ्नो स्वाभाविक जीवन बाँचेर जानुभयो, आफैमा आफ्ना दुःखका कथाहरू आफैमा समेटेर जानुभयो होला, खुसीका क्षणहरू समेटेर जानुभयो होला। मैले चित्र बनाउँदा सकेसम्म बिचबिचमा बसेर बनाऊँ भन्ने चाहिँ लागेको थियो, त्यही कोसिस भयो।
यो इतिहासको विषयमा है, लेख्ने मान्छेलाई चाहिँ अलिकति च्यालेन्ज विभिन्न खालका आउन सक्छन् भनेर हामी कहिलेकाहीँ कथा लेख्न बस्दा पनि अनुमान गर्न सक्छौँ।
हजुर,
यहाँले यत्रो पुस्तक लेख्नुभयो, कुनै बेला एकजना मानवशास्त्रीले के भन्नुभएको थियो भने यो इतिहास चाहिँ यो कारण मात्र लेखिँदा पढिँदैन कि इतिहासमा के भएको थियो, यो कारण पनि पढिन्छ कि त्यो अब के हुनसक्छ, प्रेडिक्सनका कुरा र वर्तमानलाई बुझ्न त हुन्छ। यो उहाँको भनाइमा कतिको सहमति जनाउनुहुन्छ र इतिहास लेख्दै गर्दाखेरिको सबैभन्दा ठुलो च्यालेन्ज, कि यो एकदमै कमन साउन्ड गर्छ तर इतिहास लेख्दाको सबैभन्दा च्यालेन्ज एस्पाइरिङ यस्तो राइटरहरूको लागि के हो जस्तो लाग्छ?
तपाईँको दुईवटा प्रश्नहरू भयो। पहिलो चाहिँ सायद त्यो तपाईँले सोधेको प्रश्न र मैले लेखेको बीच कथामा अलिअलि उत्तर आउँछ होला जस्तो लाग्छ। मलाई त्यो लेख्दै जाँदा कस्तो अनुभूत भयो भने हरेक पुस्ताले फेरि फेरि दोहोऱ्याएर इतिहास लेख्छ, तथ्यहरू तिनै हुन्, घटनाहरू तिनै हुन्। हरेक पुस्ताले आफ्नो युगको चेतना अनुसार, आफ्नो समयको चेतना अनुसार फेरि त्यो चेतनाको प्रकाशमा ती तथ्यहरूलाई हेर्छ र इतिहास लेख्छ। जस्तो उदाहरणको लागि हामीले अहिलेसम्म हाम्रो इतिहासमा कुनै ट्रान्सजेन्डरहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने थाहा छैन। अहिले हामी अवेर छौँ त्यो कुरामा। कसैले लेख्न सक्नुहुन्छ फर्केर गएर कि त्यति बेला कहीँ मेन्सन थियो कि केही थियो कि कस्तो स्थिति रहेछ भनेर लेख्न सकिन्छ। तर त्यो चेतना सायद आजको 50 वर्ष अगाडि थिएन होला, त्यो लेखिनु सम्भव भएन। कुनै घटनाका विश्लेषणहरू पनि हामीले नयाँ नयाँ आयामहरूबाट गरिरहन्छौँ। त्यो अर्थमा चाहिँ इतिहास पटक पटक लेखिन्छ, पटक पटक फेरि त्यसको बयान गरिन्छ र नयाँ नयाँ आयामहरू पाउँछ इतिहासले। दोस्रो प्रश्न चाहिँ कतिको च्यालेन्जिङ भन्ने कुरामा अझ विशेष गरी हामीहरूको जस्तो खालको रेकर्ड किपिङ छ अहिले पनि सायद राष्ट्रिय अभिलेखालयमा गयो भने धेरैजसो कागजहरू पोकोमा हुन्छन्, कसिएर बाँधिएर रहेका हुन्छन्, ती खोल्दा पनि बिग्रिजाने हुन् कि भत्किजाने हुन् कि जसरी रहेका हुन्छन्। र तत्समयमा जति बेला लेख्ने पढ्ने मान्छेहरू असाध्यै कम हुनुहुन्थ्यो, त्यति बेला कम लेखिनु स्वाभाविक पनि हो। त्यो कारणले कतिपय बाँझिने तथ्य वृत्तान्तहरू भेटिन्छन्, एक अर्कोसँग बाँझिने तथ्य वृत्तान्तहरू भेटिन्छन्, कतिपय उल्टा लाग्ने, एउटाबाट अर्को नमिल्ने, कसैले एउटा कुरा भनेको छ अनि ठ्याक्कै त्यही घटनाको विवरण चाहिँ बिल्कुल अलग छ, त्यस्ता कुराहरू भेटिन्छन्। त्यसमा चाहिँ पर्गेल्नको लागि चाहिँ केही चुनौतीपूर्ण त अवश्य पनि हुन्छ, तर त्यसले एउटा थ्रिल र रमाइलो चाहिँ ल्याउँछ लेख्नलाई।
हामी केही समय अगाडि यहाँ निलम कार्की निहारिका उहाँसँग नि हामीले कुरा गरेका थियौँ होइन, उहाँको हालसालै किताब पनि आयो।
हजुर, राजमाता, हजुर
फेरि यो एउटा कस्तो खालको कोइन्सिडेन्स हो, यहाँहरू दुवैजना गैर आवासीय नेपालीको रूपमा नै हुँदो रहेछ अहिले सँगै।
हो,
र उहाँले पनि उहाँको नाम भन्नुभयो थियो।
त्यति बेला चाहिँ यहाँ कस्तो खालको प्रसङ्गहरू पनि आएको थियो र म ती प्रसङ्ग यहाँहरूसँग पनि पुनः दोहोऱ्याउन मन लागेको छ भने, जस्तै कतिपय मेरो साथीहरूले चाहिँ योगमाया किताबको बेलामा कोट गरेर रिसर्च आर्टिकलहरूमा चाहिँ त्यो गरिएको पाइयो। अनि पछि उहाँलाई जब यी किताबहरूमा चाहिँ अलिकति यसलाई कतिपय कुरा फिक्सनलाइज गरे हुन्छ भन्ने विषयमा अब उहाँहरू त्यसपछि यसरी तर्सिनु हो कि मानव अब त्यो मेरो रिसर्च चाहिँ इनएडमिसिबल होला भन्ने खालको भयो। भनेपछि यो कुराहरू चाहिँ डिस्क्लेमरको रूपमा यी पुस्तकहरूमा आउनुपर्ने हो कि होइन सुरुमै, कि यसमा चाहिँ पात्रहरू काल्पनिक अथवा यसरी गरिएका छन्, मेजर स्ट्रिम एउटा भए पनि यसमा अन्य स्टेमहरू चाहिने कल्पनाको पनि छ भनेर, नत्र त्यस्तै खालका गल्तीहरू अब विद्यार्थीले, स्कोलरले, रिसर्च स्कोलरले दोहोऱ्याउने भयो नि।
एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँको क्वेसन चाहिँ। उपन्यासहरूलाई हामीले चलन चल्तीमा आख्यान पनि भन्छौँ, ती एउटा कल्पना र सिर्जनात्मकताबाट लेखिने विधा हो भनेर मानेका छौँ। मैले यो पुस्तकको फ्रेमभित्र यो पहिलो ऐतिहासिक आख्यान हो मेरो, एउटै मात्रै पनि छ। यो पुस्तकको फ्रेमभित्र बसेर भन्दाखेरि तपाईँले जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्न मेरो मनमा पनि थियो। अनि यो पुस्तकको अन्तिम अन्तिममा चाहिँ मैले के लेखेको छु भने एउटा सन्दर्भ सामग्री र पात्र परिचय भन्ने दुईवटा छोटो सेक्सनहरू छ। किनभने मैले त त्यहाँ मान्छेहरूलाई मिसाइरहेको छु, कुनै काल्पनिक पात्रले साँच्चीकै भएको पात्रसँग संवाद गर्छ, कुरा गर्छ। लेख्ने पढ्ने मान्छेलाई सधैँ थाहा हुँदैन त्यो पेजमा बसिराख्दा कुन चाहिँ काल्पनिक हो, कुन चाहिँ साँच्चीकैको पात्र हो भनेर। यदि कसैलाई त्यहाँसम्म पुग्ने रुचि भयो भने त्यो यो पुस्तकको पछाडि गयो पात्र परिचय भनेपछि त्यहाँ सिलसिलेवार रूपमा जुन जुन प्रमाणित मान्छेहरूको नाम आएको छ ती मान्छेहरू को हुन् र सामान्य एक दुई लाइनको परिचय लेखेर राखेको छु, अलि कन्फ्युजन कम होस् भन्ने हिसाबले। अर्को चाहिँ यो आख्यान भएको भएर मैले सन्दर्भ सामग्रीको पहिलो लाइन चाहिँ के लेख्छु भने आख्यान आफैमा प्रमाणिक विधा होइन, यो चाहिँ मेरो लागि उपलब्ध तथ्यहरूमा आधारित भएर सत्यसम्म पुग्ने कोसिस हो। त्यो गर्दा मैले मूल रूपमा यी तलका पुस्तकहरू, तलका सामग्रीहरू प्रयोग गरेको छु। तपाईँहरू कसैलाई पनि जिज्ञासा छ भने यो सेक्सनको लागि, यो घटनाहरूको लागि यी किताबहरूमा यसरी वर्णन छ, पढ्नुहोला अथवा त्यसरी राखेको छु। त्यति हुँदा हुँदै पनि फेरि यो त आख्यान नै हो नि।
गुमनाम रहिरहेका पात्रहरूको जति पनि कुराहरू छन्, यसपालि यहाँले जे विषय उठाउनुभयो त्यस्ता गुमनाम पात्रहरू नेपालको इतिहासमा के थुप्रै छन्, किनकि त्यस्तै खालको कुरा बुझ्न सकिन्छ यहाँको। सर, मैले किताब पुरै पढेको छैन किनभने त्यो यावत कारणवश म पढ्छु नि तर त्यस्ता अरू गुमनाम पात्रहरू पनि छन् र ती पात्रहरूमाथि पनि केही लेख्ने अरू सोच्नु भएको छ?
हस् हस्,
Next book maybe.
अहिले भर्खरै चाहिँ त्यो आफूसँग त्यो भरि गाग्रो पानी सबै घोप्टाए जस्तो भित्र केही छैन कि जस्तो भएको छ। कुनै समय फेरि त्यो भरियो भने पोख्ने दिन होला। गुमनाम पात्रहरू छन् भन्ने क्रममा मैले एउटा सानो एउटा चिठीको एउटा लाइन भन्छु। कुनै बेला लेखिएको लडाइँको मोर्चाबाट लेखिएको चिठीमा नाम नखुल्याएको ढाक्र्या भनेर चिठी लेख्ने लेख्यो। ऊ चाहिँ घर गएर मर्यो। तत्समयमा त्यो चिठी लेख्ने मान्छेलाई पनि ती लडाइँमा परेका भएका मान्छेहरूको नाम थाहा थिएन भने हामीलाई थाहा हुने त कुरै भएन। कल्पना गर्नुहोस्, कोही एकजनाले उदाहरणको लागि जेनरल जिलेस्पीमाथि प्रहार गर्यो, खुकुरी भन्नुहोस् गोली भन्नुहोस् प्रहार गर्यो। त्यो बन्दुक अरू कसैले बनाएको हुनुपर्छ, त्यहाँ गोली अरू कसैले बनाएको हुनुपर्छ, त्यो कुनै आरनबाट गएको हुनुपर्छ, त्यहाँ बारुद हाल्दा त्यो बारुद कसैले पिसेको हुनुपर्छ, त्यो बारुद बनाउने सामग्री कसैले जम्मा गरेको हुनुपर्छ। ती सबैको नाम हामीलाई थाहा छैन, कहिले पनि थाहा हुने छैन। तर ती मान्छेहरू थिए जसको नाम हामीलाई थाहा छैन। नेपालको इतिहासमा नेपालको वर्तमान भूगोलसँग हामीले आइडेन्टिफाई गर्ने हो भने त्यो एउटा ठुलो घटना हो। नेपालको इतिहासमा अहिलेसम्म जति लेखिएका छन्, मेरो व्यक्तिगत विचारमा दशौं गुणा बेसी लेखिनुपर्छ, लेखिन सक्छ, ती कुराहरू प्रकाशमा आउनुपर्छ जस्तो लाग्छ। फेरि पनि कारण के हो भने हामी हिजो कहाँबाट आयौँ भन्ने थाहा भयो भने भोलि कता जाने भनेर बाटो हेर्न सजिलो हुन्छ।
अज्ञात भन्दा अगाडि अर्को भोर कथा सङ्ग्रह तपाईँ अमेरिका हुँदै लेख्नु भएको थियो सायद त्यो किताब। तपाईँले अर्को भोरसम्म कसरी आउनुभयो? अज्ञात अहिले छोडौँ, अर्को भोरसम्म।
हजुर, यो एकदम रमाइलो प्रसङ्ग छ भन्छु मैले त्यसलाई। म 4 कक्षादेखि लेखेँ भने पनि मैले निकै लामो समयसम्म खासै छाप्ने भन्ने त्यति साह्रो वास्ता गरिएन। लेख्न चाहिँ कहिलेकाहीँ मेरो डायरीहरू नै कथा जस्तो पनि हुन्छ, मैले लेखिरहेको हुन्थेँ पहिला।
कहिलेदेखि लेख्न थाल्नुभएको त्यस्तो?
पहिलोचोटि लेखेको चाहिँ म 4 कक्षामा पढ्दा लेखेको हो सर। डायरीको निरन्तरता अहिले पनि म लेखिरहेको हुन्छु, लेख्छु मैले। अनि त्यही क्रममा एकपटक के भयो भने अन्नपूर्ण पोस्टमा हो, विमल आचार्य उहाँ सम्पादक हुनुहुन्थ्यो। अनि मलाई एउटा कथा पठाइहेरौँ नि त भनेर पठाएँ, उहाँले छाप्नुभयो। त्यसको लगत्तै एक हप्तापछि चाहिँ अमेरिकामै बस्नुहुँदो रहेछ, मैले त्यति बेला चिन्दैन थिएँ। कृष्ण कुसुम भन्ने अर्को अहिले मेरो एकदम नजिकको साथी हुनुहुन्छ, कृष्ण कुसुम भन्ने साथी, पहिले न्युजर्सीमा बस्नुहुन्थ्यो, अहिले टेक्सासमै हुनुहुन्छ।
न्यु जर्सीमा बस्नुहुन्छ होइन?
उहाँको पनि कथा आयो। अनि उहाँले फेसबुकमा हामी जोड्यौँ, अनि कुनै एक दिन फोनमा यतिकै कुराकानी भयो। अनि तपाईँ हामी दुवैजना इन्जिनियर रहेछौँ, अनि लेख्न पनि रमाइलो लाग्दो रहेछ, अनि त्यसरी कुरा सुरु भयो। अनि तपाईँले अरू पनि लेख्नु भएको छ भनेको, अँ छ अलिअलि कथाहरू भनेर मैले उहाँलाई बिस्तारै बिस्तारै 8-10 वटा कथाहरू पठाएँ। तपाईँले यो किन यो राखेर बसेको, यो त छाप्नुपर्ने किताब हो। अब म त बाहिर छु, म त्यति धेरै मान्छेसँग चिन्दा पनि चिन्दिनँ, त्यो प्रक्रिया नै मलाई थाहा छैन भनेपछि उहाँले साँच्चीकै मलाई हात समातेरै प्रकाशनसम्म पुर्याउनु भएको हो। अनि त्यो पहिलो किताब मैले कहिलेकाहीँ मजाक पनि गर्छु उहाँसँग, त्यसको कपिराइट चाहिँ तपाईँसँग छ है भन्छु मैले, होइन। त्यसरी पहिलो किताब आयो। तर यो पुस्तक चाहिँ चलन चल्तीको भाषामा भन्दा यो पुस्तक मेरो कल्पनामा भएको चाहिँ 2012-13 देखि चाहिँ हो। मैले यसमा एक्टिभली काम चाहिँ गरेको थिइनँ। अनि त्यो एउटा किताब निस्किसकेपछि एक खालको प्रेरणा पनि भयो, अनि लेख्यो। त्यसरी मेरो पहिलो किताब छापिनु एउटा दुर्घटना नभनौँ, संयोग हो। अनि त्यसले अर्को एउटा कडीलाई जन्म दियो भन्नुपर्छ
अहिले पछिल्लो समयमा अमेरिका अथवा युरोपतिर बस्ने, अस्ट्रेलियातिर बस्ने साथीहरूले लेखिराख्नु भएको छ।
हो।
डायस्पोरा साहित्य चाहिँ जस अझै अझै झ्याङ्गिएको छ। तर बाहिर बसेर इतिहासमाथि, नेपालको इतिहासमाथि लेख्ने लेखकहरू जस्तै तपाईँ हुनुभयो, अब निलम कार्की निहारिका हुनुभयो, त्यो के कुराले इतिहासमाथि लेख्नुपर्छ? बाहिर बस्नेहरूलाई किन चासो भइरहेछ नेपालको इतिहासमा लेख्न?
अनि डायस्पोरा साहित्यले के खुराक दिँदो रहेछ जो कि नेपाली इतिहासमै लेख्नुपर्छ है भन्ने चासो जगाउनको लागि?
त्यो चाहिँ डायस्पोरा भन्दा पनि व्यक्तिगत रुचि हो कि भन्ठान्छु मैले चाहिँ। तर एउटा फरक चाहिँ के हुन्छ भने अघि मैले भने जस्तो टाढा बसेपछि कहिलेकाहीँ अलिक पुरा चित्र पनि देखिन्छ। अनि मलाई चाहिँ अमेरिका पुगेर अमेरिकाका एकदमै राम्रा भनिएका ठाउँमा जाँदाखेरि म यता बाजुरामा, अहिले त बरु खप्तड चर्चामा छ, म त्यति बेला खप्तड पुगेको थिएँ, नेपाल साँच्चीकै कस्तो राम्रो रहेछ भन्ने चाहिँ त्यो अनुभूति चाहिँ बाहिर गएपछि हुन्छ। र सायद त्यो भौतिक रूपमा पनि टाढा भएपछि र एउटा इमोसनल एट्याचमेन्टले पनि हामीले छुटिगएका कुरा रमाइला लाग्छन् होइन, छुटेका कुराहरू मिठा लाग्छन्, सम्झनाहरू, त्यसले नेपालतिर त तानिरहन्छ, किनभने हामी यहीँ हुर्केर गयौँ, यहीँ हामीले बोकेर गएको माटो यहीँको हो होइन। लेख्नु चाहिँ अब यहाँ जति पर्सेन्टेजमा लेखकहरू हुनुहुन्छ होला, पपुलेसनको पर्सेन्टेज सायद डायस्पोरामा पनि त्यत्तिकै हो, किनभने हामी त्यही ठुलो मासबाट एउटा रिप्रेजेन्टेटिभ मासको रूपमा गएका छौँ। अहिले धेरै मान्छे बाहिर छौँ, धेरै लेखक भए जस्तो लाग्छ, पहिला थोरै हुँदा थोरै हुनुहुन्थ्यो होला।
कस्तो छ भने हामी प्राय गरेर बाहिर बसेका साथीहरूलाई हामी भेटिरहेको छौँ, उहाँहरूले नि भन्नुहुन्छ तपाईँले जस्तो कि बाहिरबाट अझ स्पष्ट र अझ फराकिलो ढङ्गले देखिन्छ नेपाल, तर नेपालमै बस्दा फेरि नेपालको सौन्दर्य कम हुन्छ अथवा कम भएको जस्तो अनुभूति गरिन्छ। त्यो सामाजिक आर्थिक कुनै त्यसको रिजन छ?
म एकपटक मुगुमा गएको थिएँ, त्यो माओवादी द्वन्द्वकालमा पश्चिम काम गरेको भन्ने कुरा भयो। अनि अहिले त मुगु गमगढी, त्यति बेला चाहिँ अछामको साफे बगरबाट हुम्लासम्म बाटो जोड्ने काम भइरहेको थियो। अनि त्यसको एउटा सानो खण्डको इन्जिनियर म थिएँ। त्यसै सिलसिलामा म मुगु पनि पुगेको थिएँ। मुगुमा पुगेँ। मुगुमा रारा तालको छेउमा एउटा सानो होटेल भन्नुहुन्थ्यो उहाँहरूले, एउटा सानो संरचना थियो, त्यहाँ केही केही खान पाइन्थ्यो, बस्न पाइन्थ्यो। अनि त्यहाँ गएपछि थाहा भयो त्यहाँ चाहिँ चामल चाहिँ 1 किलोको 500 रुपियाँ पर्दो रहेछ त्यति बेला। म संयोगले त्यहाँ गएको रात चाहिँ पूर्णिमाको रात थियो। अनि त्यहाँ बस्यौँ, बाहिर निस्केर हेर्दाखेरि रारामा चन्द्रमाको छाया थियो। अनि एकैछिनपछि बँदेलहरू, जङ्गली जनावरहरू आएर पानी खाए। तपाईँले सौन्दर्यको सीमाको कल्पना गर्नुहोस्, त्यो सीमासम्मको सौन्दर्यको चित्र थियो त्यहाँनिर। तर पहाडको टुप्पोमा मान्छे बसेको, दिनदिनै बसेको मान्छेको कल्पना गर्नुहोस्, जसले चाहिँ फेदमा झरेर एक गाग्री पानी लिएर माथि चढ्छ, 2 घन्टा 3 घन्टा 4 घन्टा लगाएर। हाम्रा पहाडहरू, हाम्रा हिमालहरू धेरै पटक हेर्दा असाध्यै सुन्दर र भोग्दा असाध्यै कठिन छन्। हामी सायद अलि टाढा बस्दाखेरि चाहिँ त्यो सौन्दर्यबोध बेसी हुन्छ, दुःख बिर्सिन्छौँ कि, त्यो भएर टाढाबाट हेर्दा हामीले नेपाल एकदम राम्रो लाग्छ, राम्रो पनि छ। अनि भोग्नेहरूलाई कतिपय ठाउँहरूमा नेपाल अत्यन्तै दुरूह र कष्टकर पनि छ। त्यो दुइटै सत्य सँगसँगै चल्छन्।
अमेरिकाको कथा तपाईँले टिप्दाखेरि के कुरालाई बढी ध्यानमा राख्नुभयो? अनि तपाईँले अर्को भोर कथामा कास्टको कुरा पनि उठाउनु भएको छ।
हो,
अहिले तपाईँले त्यहाँबाट नेपाललाई हेर्दा र यहाँबाट त्यहाँ हेर्दाको यो सामाजिक डिफ्रेन्सलाई कसरी हेर्नुहुन्छ, कसरी बुझाउनुहुन्छ?
समाजभित्रको विभेदको कुरा गर्दा कानुनी रूपमा कुरा गर्यो भने अमेरिकाले दास प्रथा उन्मूलन गरेको निकै वर्ष भयो, सयौँ वर्ष भयो। त्यसपछि त्यो डिस्क्रिमिनेसन सकिएन, भेदभाव सकिएन भनिन्छ। अझै पनि मान्छेले त्यसको बाछिटाहरूको कुरा हुन्छ, अमेरिकी समाजमा प्रशस्त चर्चा हुन्छ, यो रङ्गभेद छ कि अथवा अरू कुनै रेसबाट आएको मान्छेहरूलाई सिस्टमले नै अलिकति विभेद गर्छ कि भन्ने त्यो छलफलहरू चलिरहन्छन्। हामीले नेपालमा धेरै पटक विभिन्न किसिमका पत्रहरूमा हामी बाँच्छौँ। कतिपय आर्थिक वर्गीकरणका कुराहरू होलान् र कतिपय जन्मगत श्रेष्ठताका कुराहरू होलान्, यो जातभन्दा यो जात ठुलो, यो जात सानो भन्ने कुराहरू होला। आखिरमा मान्छेको विभेदको प्र्याक्टिस अमेरिकामा पनि छ, यहाँ पनि छ, यो पुरै मेटिसकेको छैन। त्यो दुईटा कुरा सँगै मिसिँदाखेरि कस्तो देखिन्छ भन्ने चाहिँ त्यो कथा हो। त्यो इतिहासमा रुचिको कुरा अघि प्रसङ्गवश आएको थियो। त्यो कथा लेख्नुभन्दा पहिला चाहिँ मैले अब अमेरिका त बसिसक्यो, धेरै धेरै वर्ष भयो, छिटपुट थाहा भए बाहेक इतिहास थाहा छैन भनेर मैले त्यहाँको एउटा कलेजमा इतिहास मात्रै पढ्छु, मलाई सर्टिफिकेट केही पनि चाहिँदैन भनेर त्यो सिलसिलेवार रूपमा मैले इतिहास पढेँ। पढ्दै जाँदाखेरि एक ठाउँमा पुगेपछि के भयो भने त्यो 3/5 एग्रिमेन्ट भन्ने छ एउटा, त्यो कथाको बिउ चाहिँ त्यहाँ छ। कुनै बेला अमेरिकाको सिनेटले के निर्णय गर्यो भने भोट हाल्ने क्रममा 5 जना काला मान्छेहरूले हालेको भोट 3 जना गोरा मान्छेले हालेको भोटसँग बराबर हुन्छ है भनेको प्राविधिक रूपमै के भनियो भने 5 जना काला मान्छेको हैसियत चाहिँ 3 जना गोरा मान्छे बराबर हो। त्यहाँ पुग्दाखेरि चाहिँ लेखकको हिसाबले म सायद 2 दिनसम्म एकदमै विचलित पनि भएँ। कुनै एउटा त्यो यत्तिकै कसैले हुइममा आएर इमोसनल भएर भनेको कुरा होइन, एउटा संसदले, इलेक्टेड बडीले त्यो तत्समयका प्रबुद्ध नै भनौँ होइन, तत्समयका सामाजिक रूपमा प्रतिष्ठित व्यक्तिहरूले बसेर गरेको निर्णय हो। अब हामीले यतातिर जातको कुराहरू गर्छौँ, मनुस्मृतिको कुराहरू आउँछ, अनेक प्रसङ्गमा जातका कुराहरू आउँछन्। त्यो विभेदको जरा कहाँ कहाँ हुन्छ अनि त्यसले कस्तो कस्तो असर अहिलेसम्म पार्छ भन्ने कुराको खोतल खातल हो। अनि त्यसैलाई त्यही 3/5 एग्रिमेन्टलाई मैले 3 बराबर 5 भनेर शीर्षक दिएर लेखेको हो। संयोगवश के भयो भने त्यो कथा लेखेर छापिसकेको केही समयपछि अमेरिकामा निकै नै फेमस भयो। एकजना काला जातिको मान्छेलाई पुलिसले घुँडाले थिचेर 7 मिनट कति सेकेन्डसम्म थिचेर राख्दा उसको मृत्यु भयो भन्ने कुरा भयो। अनि नेपालमा रुकुममा एउटा दुर्दान्त घटना घट्यो, डरलाग्दो घटना घट्यो जातपातकै विभेदलाई लिएर। त्यो कथा चाहिँ पहिला लेखिया थियो, ती दुईवटा घटना त्यति बेला घटे। यस्तो लाग्यो कि त्यो घटनाहरू पहिले नै कथामा आए जसरी लेखिए। तर मूलभूत रूपमा हामीहरू मान्छे त सबै उस्तै हो नि, हाम्रो रङहरू फरक हुनुमा तपाईँ कुन परिवारमा जन्मिनुहुन्छ भन्ने तपाईँको नियन्त्रणको त कुरा कहिले पनि होइन। त्यसमा गर्व गर्नुपर्ने पनि केही छैन, लाज मान्नुपर्ने पनि केही छैन। यो त स्वाभाविक प्रक्रिया हो। हाम्रो छालाको रङ कस्तो छ भन्ने त हाम्रो लामो हजारौँ सायद लाखौँ वर्षको इभोल्युसनको रिजल्ट हो। अब हामीले त्यसमा जलप लगायौँ, यो राम्रो यो नराम्रो, यो ठिक यो बेठिक, यो ठुलो यो सानो भन्यौँ, त्यो पीडादायी कुरा हो। त्यही पीडाको मेरो व्यक्तिगत अनुभूति त्यो पीडामाथिको त्यो कथा हो।
अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, हाम्रो कृष्ण कुसुम मार्फत म पब्लिकेसन हाउससम्म पुगेँ कथा सङ्ग्रह छाप्न। यसपटक चाहिँ तपाईँ फाइन प्रिन्टमा पुग्नु भएको छ।
हो हो।
पहिलेको पब्लिकेसनबाट फाइन प्रिन्टमा पुग्दा अरू कोही पर्सन आयो तपाईँलाई डोराउने?
यो पटक चाहिँ अब प्रकाशनकै लागि प्रकाशन गृहसम्म पुर्याउनलाई अरू कोही आयो भन्ने त भएन, तर अब पहिलो किताब आयो, त्यसले सानोतिनो जति हो एउटा सानो परिचय बनायो भनौँ। केही प्रकाशकहरूले पनि चिन्नुभयो अनि मसँग यस्तो किताब छ छाप्ने हो भनेर भनेको हो भन्नुहुन्छ भन्नुभयो। तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने लेख्नु चाहिँ एकदमै एकान्तिक काम हो, एक्लै बसेर लेखिन्छ, तर प्रकाशन चाहिँ सामूहिक काम हो अवश्य पनि। त्यसमा कैयौँ कैयौँ साथीहरू जोडिनुहुन्छ। सुभाषजी हुनुहुन्छ, कतिपटक फोन गरेर ल न त्यो किताब फलाना ठाउँमा छ अरे ल्याइदिनु न भन्यो। अनि मोहराज शर्मा हुनुहुन्छ, उहाँहरूले निकै धेरै सहयोग गर्नुभएको छ। त्यसैले कहिलेकाहीँ यो किताब मेरो मात्रै हो भन्न अलि अप्ठ्यारो पनि हुन्छ। लेखे अक्षर चाहिँ मैले लेखेको हो, तर धेरैजना साथीहरू शुभेच्छुकहरूको सहयोग छ, त्यसमध्ये फाइन प्रिन्ट पनि एउटा हो।
तपाईँको बाल्यकालमा चाहिँ यो लेखनप्रतिको रुचि कस्तो खालको थियो होला?
मैले पहिलोपटक लेखेको चाहिँ 4 कक्षा पढ्दा हो। त्यो कुनै पुरस्कारको लागि पनि होइन, केही पनि होइन। एक दिन म तानसेनमा पढ्दै गर्दा घरको छानामा सायद घाम ताप्दै थिएँ होला, थाहा छैन किन लेख्न मन लाग्यो, लेखेँ। अनि त्यो 4 लाइन त्यही टेबलमा थियो घरमा आएर बस्दाखेरि। अनि मेरो बुवाले देख्नुभयो त्यही दिन साँझ, अनि यो कसले लेखेको? मैले लेखेको। मलाई एकदम लाज पनि लागिरहेको थियो। अनि मलाई चाहिँ अब यो के गरेको, यो बसेर खुरुखुरु नपढेर भन्नुहुन्छ कि भन्ने लागेको थियो। भोलिपल्ट चाहिँ बुवाले यति मोटो कपी किनेर लिएर आउनुभयो र यो सबै अहिले एकदम राम्रो हुँदैन होला, तर लेखिराख्नुपर्छ, लेखेपछि एकदम राम्रो हुन्छ। अनि यो चाहिँ सबै लेखेर राख्नु, पछि पछि हेर्दाखेरि आफूलाई एकदम रमाइलो लाग्छ। मसँग त्यो अहिले पनि छ त्यो नोटबुक चाहिँ। अनि अर्को कुरा चाहिँ बुवाले के भन्नुभयो भने लेख्ने मान्छेले चाहिँ आफूले लेख्ने भन्दा चाहिँ 10 गुणा बढी पढ्नुपर्छ है भन्नुभयो। ए पढ्नुपर्ने रहेछ भन्ने भयो। तानसेनमा अब अहिले कस्तो छ थाहा छैन, म हुर्किँदै गर्दा चाहिँ झन्डै टोल टोलमा लाइब्रेरी थियो। हामीहरू आफै मिलेर बाल पुस्तकालय भनेर पुस्तकालय पनि खोलेका थियौँ। मेरो जनता माध्यमिक विद्यालय, जनता विद्यालय तानसेन, त्यहाँ ठुलो लाइब्रेरी थियो। अनि कहिले कहिले गुरुहरूले सोध्नुहुन्थ्यो, यो 10वटा किताब कसले पढेको छ, मैले त्यसलाई 1 रुपियाँ दिन्छु भन्नुहुन्थ्यो होइन। अनि सबभन्दा पहिला हात उठाउनु पाइयो भने 1 रुपियाँ पाइन्छ, अनि त्यो 1 रुपियाँ लिएर गएर बाहिर गएर बरफ खान पाइन्थ्यो। अनि ती आदि इत्यादि कुराहरूले आजको केशवराज ज्ञवाली लेखकको रूपमा बनाएको हो भन्ने लाग्छ मलाई।
इन्जिनियरिङ तपाईँको पेसा, लेखन तपाईँको प्यासन भनौँ अथवा इच्छा शक्ति, यो दुईवटा मध्ये आत्मसन्तुष्टि चाहिँ केमा मिल्दो रहेछ?
हजुर हजुर, भन्न गाह्रो छ सर। भन्न गाह्रो किन छ भने कहिलेकाहीँ म इन्जिनियर भएकै कारणले स्वतन्त्रतापूर्वक लेख्न सक्छु भन्ने लाग्छ मलाई। सत्य एउटा के पनि हो भने यहाँ हामी नेपाली भाषामा पुस्तकहरूको बिक्री अत्यन्तै कम हुन्छ। केही दुई चारजना भाग्यमानी लेखक बाहेक लेखेरै आफ्नो खर्च चलाउनुहुन्छ जस्तो लाग्दैन। त्यो कारणले इन्जिनियरिङले मलाई कहीँ पनि डिस्टर्ब गर्दैन, त्यसले चाहिँ बरु सहयोगै गर्छ। ती दुईटाले म जस्तो छु त्यस्तो बनाउँछ भन्ने लाग्छ मलाई। ती दुईटामा खासै रोज्नुपर्ने केही छैन। जेठो चाहिँ लेखन हो, त्यो अघि मैले भने।
यो 18औँ 19औँ शताब्दीको इतिहास खास के रहेछ तपाईँको लागि, विशेष किन रह्यो?
त्यसलाई मैले यसरी भन्यो भने पनि हुन्छ होला। जुन कालखण्ड मैले रोजेँ लेख्नलाई त्यो कालखण्ड 1843देखि 1871सम्मको हो। त्यो बिचमा तीनवटा ठुला ठुला घटनाहरू भए भनौँ। त्यसलाई सामान्यीकृत गर्दाखेरि एउटा चाहिँ गोर्खा काठमाडौँसम्म, सरी सिक्किमसम्म फैलिएको गोर्खा बहादुर शाहको नाभिपछि झन्डै 6 महिनामा त्यसको दोब्बर भएर कुमाउँसम्म पुग्यो। गढवाल चाहिँ डिपेन्डेन्ट राज्यको रूपमा अलि लामो समयसम्म रह्यो र पछि त्यही कालखण्डमा गढवाल पनि गाभियो। अर्को चाहिँ नेपाल र चीनको लडाइँ भयो जसले उत्तरी सीमालाई स्थिर गर्यो। त्यसपछि उत्तरमा त्यति धेरै चलखेल भएन। अनि जहाँनिर पुगेर यो कथा सकिन्छ त्यहाँ पुग्दा चाहिँ नेपालको पूर्व, पश्चिम र दक्षिणको सीमा पनि स्थिर भयो। त्यसैले नेपालको भौगोलिक अनि नेपालको कति हदसम्म राजनीतिक गतिविधिहरूको पनि एउटा सीमा त्यो कालखण्डले तोकेको हो भन्ने लाग्यो मलाई। अनि त्यो महत्त्वपूर्ण कुरा हो। त्यो समय लेखिन सुरुमा भन्दा चाहिँ रमाइलो हुन्छ होला जस्तो लाग्यो भनौँ न, होइन। त्यसरी म त्यहाँ लेख्न पुगेको।
तपाईँको यो अज्ञात उपन्यास आज पाठकको हातमा आइसक्दासम्म तपाईँले छुटाउन नहुने, धन्यवाद दिनुपर्ने पात्रहरू विशेष कोही हुन्छ भने?
हजुर, धेरै हुनुहुन्छ भन्छु मैले, होइन। हुन त मैले त्यो पुस्तकमा पनि लेखेको छु। सबभन्दा पहिलो कृतज्ञता जो मान्छेले त्यो जीवन बाँचेर जानुभयो, जो मान्छेले यो भूगोल निर्धारणमा रगत र पसिना बगाउनु भयो, त्यहाँबाट सुरु हुन्छ। अनि त्यो समयलाई चिनेर पर्गेलेर अनुसन्धान गर्ने मान्छेहरू, खोजीकर्ताहरू, उहाँहरूले अनेकौँ अनेक कुराहरू प्रकाशमा ल्याउनु भयो। नत्र भए म अमेरिकामा बसेर यो कथा बुन्न सक्दैन थिएँ होला। त्यसपछि तुरुन्तै लेख्दै गर्दा अरू कैयौँ साथीहरू जोडिनु भयो, जस्तो यहीँ सुभाषजी हुनुहुन्छ, उहाँ सुरुदेखि नै सँगै हुनुहुन्छ, कृष्ण कुसुम, मोहराज शर्मा, अरू अरू साथीहरू पनि हुनुहुन्छ जसले प्रुफ मैले दिएको रफ पढेर यो ठिकै छ है, यो छाप्न लायक काम हो भनेर हौस्याउनु भयो। उहाँ साथीहरू हुनुहुन्छ। उहाँहरूको नाम पनि सकेसम्म नछुटाइकन पुस्तकमा लेखेको छु। छुटेको भए मैले छुटाएका सबै साथीहरूलाई यहीँबाट फेरि पनि धन्यवाद भने।
लेखनको भाषा शैली भनौँ न, यहाँले 250 वर्ष अगाडिको समयलाई टिपेर लेख्नु भएको छ। एउटा लेखकको रूपमा यो लेखन शैली, भाषा र त्यो बेलामा बोलिने बोलीचालीको भाषालाई यसमा उतार्न पर्दाखेरि चाहिँ कति असहज अथवा त्यसलाई चाहिँ कसरी यहाँले त्यो अनुभव चाहिँ अलिकति सेयर गरिदिनुहुन्छ?
त्यसलाई दुईवटा कुरा भनौँ, एउटा भाषा र एउटा शैली। भाषाको हकमा कुरा गर्दा सामान्यतया यदि तपाईँले त्यो समयका डकुमेन्टहरू पढ्नुभयो भने धेरैजसो मान्छेहरूले त्यो भाषा बुझ्न अत्यन्तै कठिन छ। नेपाली भाषाले साँच्चीकै परिवर्तन भएको छ। हामीले धेरै धेरै शब्दहरू या त छोडेका छौँ या त तिनको रूप अत्यन्तै परिवर्तन भएको छ। त्यो कारणले एउटा त मैले चाहेर पनि सम्पूर्ण रूपमा त्यो भाषामा लेख्न सक्ने थिइनँ, मैले कोसिसै गरे पनि सक्दैन थिएँ भन्ने लाग्छ। अर्को कुरा मैले कसै गरी लेखेको भए पनि त्यो बुझिने हुने थिएन भन्ने लाग्छ। त्यो कारणले धेरै पटक यो सबैले बुझ्ने गरी लेखियोस्, सकेसम्म सरल र सकेसम्म सरस होस् भन्ने मेरो कोसिस हो। तर त्यो इतिहासको विषय भएको हुनाले केही केही कुराहरू आउँछन्, कुनै कुनै प्रसङ्गमा त्यो प्रयोग गर्नै पर्ने हुन्छ। अनि मैले त्यो कम प्रचलित शब्द र तिनका अर्थ भनेर पनि एक दुई पेज राखेको छु। यदि कसैलाई त्यति इन्ट्रेस्ट भयो भने, रुचि भयो भने गर्न सकिन्छ। पढ्न चाहिँ निकै कोसिस गरेपछि धेरै पटक चाहिँ संशोधन मण्डलमा म पुगेको थिएँ। हाम्रो महेशराज पन्त उहाँहरूसँग प्रशस्तै छलफलहरू भएको थियो यो दौरानमा। महेशराज पन्त, दिनेशराज पन्त, मैले कुनै कुराको बुझिनँ भने मैले सोधेको छु, धेरै पटक सोधेको छु। त्यसैले अघि साथीले सोध्नु भएको थियो कसलाई धन्यवाद दिनुहुन्छ भनेर, उहाँहरूलाई धन्यवाद नदिकन त एक पाइलो पनि अगाडि सर्दैन। त्यो चाहिँ भाषाको कुरा भयो। शैली चाहिँ लेखनको शैली धेरै पटक व्यक्तिगत हुन्छ। यही प्लटमा अरू कसैले साँच्चीकै लेख्नुभयो भने पनि फरक कुरा आउँछ। शैली जानेर नजानेर चेतन अवचेतनबाट विकास हुन्छ भन्न सकिला। त्यो पनि गरिराख्दाखेरि मेरो ध्येय चाहिँ के हो भने लेख्नु, कुनै कुरा भन्नुको न्यूनतम शर्त अगाडिको मान्छेले बुझ्नु हो। मैले बोलिराख्दा तपाईँहरूले बुझ्नु भएन भने त्यो कन्भर्सेसन भएन, मेरो कुरा तपाईँसम्म पुगेन। मैले सकेसम्म धेरै मान्छेसम्म यो कुरा पुगोस् भन्ने चाहिँ कोसिस गरेको हो। त्यो बिचमा अब सम्पादनका कुराहरू भए, दोहोऱ्याएर लेख्ने कुराहरू भए, ती सबै प्रक्रियाबाट पुरा भएर अहिले यो किताब आएको हो।
मलाई सरको समय व्यवस्थापनबारे जान्न मन लाग्यो कि जस्तो यहाँ त इन्जिनियरिङ पेसामा हुनुहुन्छ अनि लेखन आफैमा गाह्रो काम, त्यसमाथि इतिहासमा आधारित भएर लेख्न त लेख्न पनि पर्यो, पढ्न पनि धेरै पर्यो, अनि यहाँको आफ्नो पेसा पनि छँदैछ। त्यो समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ अलिकति सेयर गरिदिनुहोस्।
यो रमाइलो कुरा हो। धेरै साथीहरूले सोध्नु भएको छ यो प्रश्न, किन हो थाहा छैन, धेरै साथीहरूलाई इन्ट्रेस्ट लाग्दो रहेछ यो कुरामा। मैले कहिलेकाहीँ मेरो छोराहरूलाई मैले दिनदिनै एउटा एउटा कथा सुनाउनु पर्ने बाध्यता हुन्छ उनीहरूलाई सुत्नु अघि सधैँ एउटा कथा चाहिँ भन्नै पर्छ। कहिले कहिले मैले दिउँसो ब्रेकमा पढेर पनि सुनाउँछु उनीहरूलाई, आफू तयार भएर बस्छु। एकपटक मैले उसेन बोल्ट, धावक उसेन बोल्टको कथा आफैले भन्दै भन्दै उसलाई मैले भनेको थिएँ मेरो छोरालाई। उसेन बोल्ट चाहिँ 10 सेकेन्ड हो दौडिने जम्मा जम्मी, उनको होइन 100 मिटर ड्यासको रेकर्ड 10 सेकेन्डको हाराहारीमा होला। तर त्यो 10 सेकेन्डको तयारी चाहिँ बाँकी 23 घन्टा 59 मिनट र 50 सेकेन्ड हुन्छ। मैले काम गर्दा मलाई 1 घन्टा साँझमा बचाउनु छ भने त्यसको तयारी चाहिँ म बिहान कति बेला उठ्छु भन्नेदेखि हुन्छ। त्यसैले एउटा नियममा बसेर कोसिस गर्यो भने चाहिँ सकिन्छ। त्यो भन्दैमा मैले एकदम खतरनाकै काम गर्छु भन्ने होइन, तर साँच्चीकैको स्वतन्त्र मान्छे भनेको साँच्चीकैको डिसिप्लिन मान्छे हो। त्यो तपाईँले जे पनि गर्न सक्नुहुन्छ, तर त्यो जे पनि गर्नलाई त्यसको तयारी चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ मलाई। उत्तर दिएँ कि दिइनँ मैले? हजुर
एकदम मिठो उत्तर दिनुभयो सरले। यो पहिलो 4 लाइन लेखेको थिएँ भन्नुहुन्थ्यो नि, त्यो सम्झिनुहुन्छ के थियो?
हजुर, सम्झिन्छु मैले, अलि अलि लाज लाग्छ है। मोटरहरू गुडिरहेछन्, हवाईजहाजहरू उडिरहेछन्, कहाँ गइरहेछन् यिनीहरू सबै मलाई छोडेर। त्यति मात्रै थियो।
मोटरहरू गुडेको कल्पना थियो कि त्यतिखेर त्यहाँ कहाँ बसेर लेख्नु भएको थियो?
मैले तानसेनमा पहिलोपटक गाडी हिँडेको देखेको। अनि कस्तो हुन्थ्यो भने तानसेनको बसन्तपुरमा बस्थ्यौँ हामीहरू दुई भाइ, मेरो माइलो दाइ चाहिँ मभन्दा 4 वर्ष 3.5 वर्ष जेठो हुनुहुन्छ, झन्डै झन्डै उत्रे उत्रे खेल्ने साथी पनि हो।
अनि गाडी त थोरै हुन्थ्यो त्यति बेला, अनि कहिलेकाहीँ त्यो हर्न बज्यो भने हामी दौडेर झ्यालमा जान्थ्यौँ हेर्नलाई। हवाईजहाज आयो भने हवाईजहाजले पैसा झार्छ भन्थ्यो हामी केटाकेटी हुँदा, हामी को हेरेर माथि माथि अलिक दौडिन्थ्यौँ। अनि ती दुईवटा कुराहरू मनमा परेको होला। अनि ती त कहिले पनि म त भेटाउँदै भेटाउँदैन, तिनी त दौडेको दौडै हुन्छन् भनेर चार लाइन लेखियो।
अघि यो 2012-13 तिर मलाई चाहिँ त्यो मानसिक रूपमा यो अज्ञात लेख्छु भन्ने जस्तो आएको थियो भन्नुभएको थियो, केही स्पेसिफिक घटना केही थियो कि?
2012-13 भनेको चाहिँ हामीहरूको यो 62-63 को आन्दोलनपछि नेपालमा संविधान बनाउने कोसिस हुँदै गर्दाको कुरा हो। हामी पञ्चायतकालसम्म आइपुग्दा लेखिएका धेरै इतिहासहरूमा राजाहरूलाई एक खालको महिमा मण्डन पनि भयो, त्यो खालको न्यारेटिभहरू आयो। 62-63 पछि शालिगहरू नै जलाउने, डढाउने अथवा पहिलेका शासकहरू सबै आततायी नै हुन् भन्ने खालको न्यारेटिभ चर्चामा पनि आयो। अनि के लाग्यो भने साँच्चीकै एउटा व्यक्ति जसरी म गुण र दोषसित छु, त्यसै गरी गुण र दोषसित ती मान्छे पनि भयो होलान्। साँच्चीकै पुरानो समयमा लेखेका इतिहासमा पनि केही सत्यता होला र त्यसपछि भनिएका दावाहरूमा पनि केही सत्यता होला। त्यो कालो र सेतो बिचमा ठुलो नदी चाहिँ खैरो नदी बग्छ, त्यो दुइटैलाई सँगै राखेर हेरौँ, एउटा सकेसम्म तटस्थतापूर्वक केही कुरा लेखिनुपर्छ कि भनेर कथाकारलाई मनमा कल्पना आएको भएर उपन्यास भएको हो। यदि गैर आख्यानकार हुनुहुन्थ्यो भने कसैले अरू शोध गर्नुहुन्थ्यो होला।
सबै मानिसहरू समान हुन् भन्ने एउटा त्यो 3/5 ट्रिटीको बारेमा पढेपछि, बारेमा पढेपछि त्यो मैले महसुस गरेँ, मलाई केही दिन विचलित गरायो भन्नु पनि।
एग्रिमेन्टको
लेखक अनि फिलोसफर अनि अध्येताहरूको लागि चाहिँ सबै मानिसहरू त्यो समानता विश्वास गर्छन् होइन, तर शासकहरू चाहिँ किन त्यो समानतामा विश्वास गर्दैन होला, हिजोको पनि आजको पनि?
मलाई चाहिँ के लाग्छ भने इतिहासलाई हेर्दै हेर्दै आयो भने, शासनलाई हेर्दै हेर्दै आयो भने र धेरै पटक एटिट्युड चाहिँ त्यही रहन्छ, म्याग्निच्युड मात्रै फरक हुन्छ। भन्न खोजेको दिशा चाहिँ एउटै छ, प्रवृत्ति चाहिँ एउटै छ, तर त्यसको वरिपरि घट्ने घटनाहरू मात्रै फरक छन्। शासक भएपछि त अग्लो ठाउँमा बस्नु पर्यो, अग्लो ठाउँमा बसेपछि अरू सबै तल देखिन्छन्। अग्लो ठाउँमा बसेर पनि समान धर्मिताको कुरा गर्न, सहधर्मिताको कुरा गर्न, सहभावको कुरा गर्न निकै ठुलो विवेकको जरुरी पर्छ। त्यो मेरो अब हामी अहिले विचारको ठाउँमा छौँ, यो कुरा गरिरहँदा त्यो मेरो व्यक्तिगत विचार हो। किन पनि हुन्छ होला त्यस्तो भने, अब म अनुमानतिर जाँदैछु है विचारबाट, किन पनि त्यस्तो हुन्छ होला भने तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ शक्तिमा हुनुहुन्छ, तपाईँले कसैको जीवनमा कुनै कुरा परिवर्तन गर्न सक्नुहुन्छ र त्यो घेरा तपाईँको वरिपरि हुन्छ र त्यो घेराले तपाईँलाई सधैँ के भन्छ भने तिमीभन्दा महान, तिमीभन्दा राम्रो कोही पनि छैन। अब तपाईँले एउटा इको च्याम्बरको कल्पना गर्नुहोस्, हरेक पटक ती शब्दहरू परावर्तित भएर आइरहन्छन्। त्यसले चाहिँ के गर्छ होला भन्ठान्छु भने एउटा घमण्डको पनि सिर्जना गर्दो, मैले त गजबै गरिरहेको छु भन्ने पनि हुँदो। एम्पेरर्स क्लोथ भन्ने त्यस्तो प्रसिद्ध कथा छ होइन, त्यो राजालाई थाहा पनि थिएन ऊ नाङ्गै छ भनेर, किनभने उसका जुलाहरूले, कपडा बुन्नेहरूले त बुनिराखे उसको अगाडि, उसलाई कपडा पहिराइदिने मान्छे पनि तयार भए, तर वास्तविकतामा त ऊ नाङ्गै थियो नि। त्यो चेत चाहिँ आउनको लागि अत्यन्तै ठुलो विवेक चाहिन्छ होला। र यो अनुमान हो मेरो, म कहिले पनि सत्तामा छैन र सायद हुन्न पनि। त्यसैले ग्रिक ट्रेडिसनमा चाहिँ एउटा फिलोसफर किङ भन्ने एउटा कन्सेप्ट छ। फिलोसफर किङ भनेको ऊ चाहिँ कुनै पनि लोभ लालचभन्दा पर छ, त्यो खालको कल्पना गर्छौँ। र हामीहरूले धेरै पटक हाम्रा नेतृत्वमा बसेका मान्छेहरूको आलोचना गर्दा मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने, फेरि पनि यो मेरो विचार हो, मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामीले अत्यन्तै प्राप्त गर्न नसकिने खालका आदर्शहरूको सीमा बनाइदिन्छौँ उहाँहरूको लागि, तर उहाँहरू पनि हामी जस्तै सामान्य मान्छे हो नि।
त्यसैले त कहिलेकाहीँ कैयौँ घटनाहरू हुन्छ, कसैले ठुल्ठुला दावाहरू गर्नुहुन्छ अनि ती दावाहरू पुरा गर्न सकिँदैनन्। बरु मलाई चाहिँ के लाग्छ भने कसैले आएर यो भनिदियोस्, हामी पनि तपाईँहरू जस्तै मान्छे हो, सामान्य मान्छे हो, हाम्रा आवश्यकताहरू पनि तिनै हुन्, हामीले काम गर्छौँ, हामी घरमा जान्छौँ, घरमा जाँदा एउटा पारिवारिक मान्छे भइन्छ, साथीभाइसँग बस्दा साथी भइन्छ, सधैँभरि शासक भइरहँदैन जीवनमा। र ती सबै कुराले अलिकति सन्तुलन कायम भए हुन्थ्यो भन्ने लाग्छ। तर त्यो एउटा लेखकको युटोपियन पनि कुरा पनि हुनसक्छ।
यहाँ हिस्ट्रीमा, इतिहासमा यहाँलाई एकदमै धेरै रुचि छ, मलाई पनि इतिहास पढ्न मनपर्छ। तर हाम्रो विश्वविद्यालयहरूमा चाहिँ इतिहासमा एकदमै विद्यार्थी कम हुन थालेका छन्। टियुमा इतिहासमा एकजना दुईजना विद्यार्थी हुन्छन् मास्टर्स लेभलमा पढ्ने अहिले, जबकि अन्य कलेजहरूमा पनि त्यत्तिकै कम छन् इतिहासको विद्यार्थी। यहाँ त पछि पनि रुचि भएर कलेज गएर पनि इतिहास पढ्नु भएछ पछि, होइन? त्यो इतिहासको यो कम रुचिले अथवा इतिहासप्रतिको कम चासोले कता पुर्याउला?
तपाईँले एकदम इन्ट्रेस्टिङ कुरा भन्नुभयो। अब मैले जति बेला यो किताबको कल्पना गरेँ, पहिलो जाने ठाउँ चाहिँ यो किर्तिपुरको इतिहास विभागमा म पुगेको थिएँ। अनि त्यहाँ गएर केही सरहरूसँग समय लिएर कुरा गरेँ। तपाईँले त एक दुईजना भन्नुभयो, म त्यति बेला जाँदा चाहिँ कोही पनि हुनुहुन्थेन विद्यार्थी, जिरो। अनि त्यसपछि गएर मैले ती लाइब्रेरीमा कस कसले यो विषयमा थिसिसहरू लेख्नु भएको छ पहिला भनेर खोजेँ, पाइएन। एकदमै त्यो सायद व्यवस्थापनको कारणले या नलेखेको कारणले पाइएन। इतिहासमा रुचि कम छ। मलाई चाहिँ के लाग्छ भने हामीले धेरै पटक पढ्नुलाई जीविकासँग मात्रै जोडेका छौँ, पढ्नुलाई हामीले ज्ञानसँग जोडेकै छैनौँ। जब पढ्नुलाई ज्ञानसँग जोडिएला त्यति बेला त डिग्री पनि चाहिँदैन, तपाईँले आफै ज्ञानको सन्धान गर्नुहुन्छ। जान्नु आफैमा गजबको कुरा हो नि। तपाईँ जान्नु भनेको तपाईँ अवेर हुनु हो नि। हामीले भन्छौँ नि, हामी चाहिँ जस्तो तपाईँको थर भयो होइन, हामी चाहिँ फलाना ठाउँबाट आएको भन्नुहुन्छ होइन, त्यो जान्नुले तपाईँलाई त्योसँग जोड्छ, त्यो चेतना दिन्छ तपाईँलाई। हामी कहाँबाट आएको हो त, यो नेपाल कसरी बनेको हो, यो नेपाल कस कसको हो, यसमा कस कसको दावा विरोध रहन सक्छ, कस कसको अपनत्व रहन सक्छ, कि ती कुराहरू थाहा पाउनुपर्ने विषय होइनन् र? ती थाहा पायौँ भने पो थाहा होला हामीलाई। आज हामीले एकदमै नयाँ कुरा गऱ्यौँ भन्ठानेका कुराहरू सायद पहिला पनि कोसिस भएको थियो कि ती कोसिसहरू कसरी असफल भए कतिलाई थाहा नहुन सक्छ। मैले यो पढ्दै गर्दा सायद पहिलो जुलुस नेपालमा रणबहादुर शाहको विरुद्धमा निस्केको थियो। त्यति बेला पनि मान्छेले कोसिस गरेका थिए, अलिकति मान्छे जम्मा भएर धर्मो रक्षति रक्षित दुहाई महाराज यो त नगरौँ भनेका थिए, अनि उनीहरूमाथि केही आतङ्कहरू भए। हामीले आफ्नो जीवन 50, 60, 100 वर्ष बाँच्दा चाहिँ हामी सबभन्दा महत्त्वपूर्ण मान्छे हुन्छौँ, स्वाभाविक पनि हो। तर अघि हामीले कुनै प्रसङ्गमा कुरा गरे जस्तो प्रवृत्ति चाहिँ हामीले दोहोऱ्याइरहन्छौँ, घटना मात्रै अलिअलि फरक देखिन्छन्। त्यही कारणले सिक्न सक्यो भने चाहिँ सिक्न सकिन्छ। पढ्नु लेख्नु भनेको ज्ञानको सन्धान हो। यो किताबै लेख्नु पनि घमण्डको विषय होइन, यो जान्ने कोसिस हो। मेरो लागि हरेक किताबहरू एउटा प्रश्नहरू हुन्, म ती प्रश्नहरूको उत्खनन गर्ने क्रममा त्यहाँ पुग्छु र केही पब्लिस गर्न मिल्ने भयो भने गरिन्छ, नत्र भए एउटा कहीँ न कहीँ व्यक्तित्वमा भ्यालु एडिसन हुन्छ कि नहुन पनि सक्छ।
अर्को चाहिँ नेपालको इतिहास चाहिँ विश्वविद्यालयको कक्षा कोठाहरूमा मात्रै कम पढिने होइन कि बाहिर फेरो पढ्दा पनि यति कम इतिहासका पुस्तकहरू छन् र भएका पुस्तकहरू पनि साह्रै कथानक छन् क्या, आख्यान प्रेरित छन्।
हो,
जस्तो चाहे तपाईँ त नालापानी पनि जानुभयो होइन, नालापानीको युद्धमा हामी यहाँ मोहन मैनालीजीलाई एकचोटि उहाँले त फिक्सन लेख्नुभएको होइन नि त, उहाँ त नन फिक्सनै लेख्नुभएको।
नन फिक्सन लेख्नु मुकाम रणमैदान।
अनि उहाँले पछि सोद्धा हामीले सोधेको थियौँ कि नालापानीमा जुन नेपाली वीरताको जुन गाथा गाइन्छ अथवा हाम्रो नेपाली इतिहासको कुरा गर्दा जहिले पनि के गर्छ भने एउटा गौरव गाथा गाउने नै बढी हुन्छ नि त, त्यति नै हो त भन्दा त्यो अलि होइन भन्नुभएको थियो कि उहाँले खासमा।
अब हामीले गोर्खाली भनेर कुरा गर्छौँ होइन, अनि गोर्खा भनेको अहिले हाम्रो देशमा एउटा जिल्ला पनि छ, एउटा क्षेत्र पनि छ, अनि त्यसको विस्तारको कुरा गर्छौँ। नालापानीमा 400-500 मान्छे लडे भन्छौँ, तर नालापानीमा सबै यताबाट गएका मान्छे मात्रै लडेका होइनन्, त्यहीँ भर्ती गरेका कुमाईहरू, कुमाउँका मान्छेहरू पनि त लडेका हुन्, तिनीहरूको त हामी नाम भन्दैनौँ होइन। अनि कस्तो प्रसङ्ग आउँछ भने अवश्य पनि त्यो एउटा वीरताको कथा पनि होला, त्यहाँ भएका महिलाहरूको कथाहरू, अनि कुनै एउटा प्रसङ्ग छ, त्यो प्रसङ्गमा चाहिँ यो पुस्तकमा पनि आउँछ। त्यो एउटा सिपाही घाइते भयो अनि उसलाई अङ्ग्रेजहरूले लगेर उपचार गरे, उपचार गरिसकेपछि हामीसँग मिल्न आऊ भनेर भने, अनि उसले चाहिँ होइन म त बाँचुन्जेल यतै लड्ने हो, बरु मरौँला भनेर फेरि फर्केर किल्लामा आयो। त्यो एउटा भाग भयो। नालापानी किल्लाभन्दा अझ अङ्ग्रेजहरूलाई जित्न गाह्रो हुने किल्लाहरू पनि थिए, तर त्यहाँ भएका सैनिकहरूले लडेनन्, आत्मसमर्पण गरेर हिँडे। उनीहरूलाई त हामीले चिन्दैनौँ, उनीहरूको कुरा पनि गर्दैनौँ होला। नालापानीकै किल्ला वरिपरि अरू ससाना थुम्कामा बसेका सैनिकहरू थिए, उनीहरू लडेनन्। त्यो लडाइँ भइरहँदा जब अब हारिने नै भयो भन्ने निश्चित भयो, केही मान्छेहरू निस्केर पनि हिँडे, तिनको पनि त थाहा छैन हामीलाई। नेपाल अङ्ग्रेज युद्ध सकिँदा सकिँदै त्यही क्रममा नै गोर्खालीहरूको नासिरी जस्तो लाग्छ शब्द, नासिरी पल्टन भनेर 1000 जनाको मित्र पल्टन बनाएको थियो अङ्ग्रेजले। हामीहरू नै भनौँ, नेपाल देशकै बासिन्दाहरू जो चाहिँ नेपाली सैनिकहरू हुनुहुन्थ्यो त्यति बेला, यो अथवा त्यो कारणले, व्यक्तिगत कारणले उता गएर उनीहरूको सैनिकको रूपमा पनि त काम गर्नुभयो नि। त्यसैले अहिले जस्तो हुन्छ, अहिले हामीले सजिलै कसैलाई यो देश विरोधी हो, यो देशप्रेमी हो भन्छौँ, त्यो त सधैँ रहन्छ। त्यति बेला पनि आखिरमा अन्तमा व्यक्ति, हामी व्यक्ति व्यक्तिको स्वार्थ जोडिएर त्यो सामूहिक स्वार्थ चाहिँ एउटै दिशामा भयो भने एउटा सामाजिक स्वार्थ स्थापित हुने हो। यो नेपाल रहिरहनुमा त हामी सबैको स्वार्थ छ होला, त्यसैले हामीले देश रहोस् भन्छौँ, जुनसुकै विचारमा उभिए पनि। हामीहरू एउटा सबै स्वार्थको मोटामोटी कलेक्सन त हो नि हामीहरू, हाम्रो जीवन त्यही त हो, हाम्रो दर्शन पनि त्यही त हो। हामीलाई सँगै बस्न मनपर्छ, त्यसो भएर हामीले नेपाल बनाएर बसेका छौँ।
तपाईँको किताब चाहिँ 1843देखि 1871सम्मको त्यति त्यो विक्रम सम्वतमा जान्छ होइन, भनेको त्यो चाहिँ सुगौली सन्धिको ठ्याक्कै पृष्ठभूमि हो कि सुगौली सन्धिभन्दा ठ्याक्कै अगाडिसम्म तपाईँको किताब पुगेको छ।
हो, विक्रम सम्वत। हो हो हो
यो सुगौली सन्धि अघि यहाँले पनि भन्नुभयो, नेपालको सिमाना, अहिलेको सिमाना चारवटा तराईको जिल्ला बाहेक अरू नेपालको मूल सिमाना चाहिँ अहिले त्यसले नै दिएको हो होइन, सुगौली सन्धिले।
हो।
तपाईँले एउटा इतिहासको पाठकको हिसाबले, इतिहासको अध्येताको हिसाबले हेर्दा सुगौली सन्धिबाट नेपालले के पायो, के गुमायो?
भौतिक रूपमा भन्ने हो भने ठुलै भूभाग गुमायो। राजनीतिक रूपमा त्यसपछि कहीँ न कहीँ वैदेशिक छायामा परिराख्यो नेपाल। त्यसका अनेक कोणका चर्चा आज पनि हुन्छन्। र कतिपय अर्थमा स्वाभिमानमाथि निकै ठुलो धक्का थियो, त्यो चाहिँ नेपाली स्वाभिमानमाथि निकै ठुलो धक्का थियो। त्यसपछि भोटसँग राणाकालमा भएका लडाइँदेखि बाहेक ठुलो लडाइँ, हामीले देश जोगाउनु पर्ने लडाइँ कहिले पनि भएन। त्यसको कारण चाहिँ के भने हामी आफ्नो सीमाभित्र बस्नलाई राजी भयौँ, अब यो हाम्रो हो है भनेर हामीले पनि स्वीकार गऱ्यौँ। The silent cry भन्ने एउटा पुस्तक छ, त्यो चाहिँ लुडविग है, मैले पुरा नाम बिर्सेँ अहिले उहाँको, लुडविग, उहाँले यहाँ सेन्ट जेभियर्समा पनि पढाउनुहुन्थ्यो। साइलेन्ट क्राई भन्ने पुस्तक छ, त्यसमा चाहिँ उहाँले यो कुराको वर्णन गर्नुहुन्छ कि त्यो सुगौली सन्धिले नेपाललाई कस्तो बनायो। एउटा कुरा त फेरि सङ्कटले नजिक पनि ल्याउँछ, एउटा पूर्वदेखि पश्चिमसम्म हामी नेपाली हो भन्ने कुरा, हामी चाहिँ हारे पनि हामी सँगै हुन्छौँ भन्ने कुरालाई पनि स्थापित गर्यो। त्यो एउटा कनेक्सन, इमोसनल कनेक्सन पनि ल्यायो। नत्र भने यो लडाइँकै नेपाल अङ्ग्रेज युद्धको बेलामा होइन, त्योभन्दा पहिलेका ठुल्ठुला लडाइँमा चाहिँ साना साना पूर्व राज्यहरू भनौँ न, स्वतन्त्र रूपमा रहेका राज्यहरूले विद्रोह गरेर आफै छुट्टै हुन खोज्ने त्यो प्रयास पनि भएका ठाउँहरू थिए। सुगौली सन्धिले नेपाललाई गुण दोष शक्ति कमसँग आजको स्थितिमा खडा गरेको हो।
यहाँको पुस्तकको मुख्य पात्र चाहिँ मन्या, एउटा आम मानिस हो होइन, त्यतिखेरको अज्ञात भनेर जसलाई उहाँलाई भन्नुभएको छ।
हजुर, हो
मन्या त एकदमै यात्रा गर्छ, टाढा लामो यात्रा गर्छ मन्याले तपाईँको किताबमा।
हो हो।
त्यो मन्या आफै चाहिँ, मन्या पात्र त काल्पनिक हो, तपाईँले अघि भनिसक्नुभयो, तर मन्याले जुन भोग्छ नि जीवन, त्यो चाहिँ कति काल्पनिक हो, कति इतिहास हो?
मलाई यस्तो लाग्छ, अघि पनि भने जस्तो एउटा आख्यानभित्र एउटा पात्रसँग ती सबै संयोग जोडिए कि जोडिएनन् भन्ने कुरा प्रश्नकै विषय हो। त्यो सायद नजोडिएका पनि होलान्, तर छुट्टा छुट्टै घटनाहरू ती घटेकै घट्नै सक्ने घटनाहरू हुन्। मान्छे बेचिने परम्परा थियो, परिवारहरू छुट्टिने अवस्थाहरू थिए। अनि यसमा प्रयोग भएको छ एकजना काजी धौकल सिंह बस्नेतको हत्याको प्रसङ्ग छ। ती चाहिँ सायद नेपाली सेनाका आफ्नै सिपाहीद्वारा मारिने सर्वोच्च अधिकारी हुन्। तिनको जग्गामा आज नारायण हिटी छ, उनको जग्गा हो त्यो समयमा राजाले पहिला दिएको अनि पछि लिएको, अहिले नारायण हिटी भएको जग्गा चाहिँ धौकल सिंह बस्नेतको जग्गा हो भन्ने पनि छ, उल्लेख छ। ती सबै कुराहरू गर्दाखेरि म फेरि तपाईँको प्रश्नको छोटो उत्तर चाहिँ के हो भने मन्या काल्पनिक पात्र हो जसले चाहिँ इतिहासका सायद यथार्थ नजिक भएका घटनाहरू जोड्छ भन्ने लाग्छ मलाई।
मन्याको कुरा आयो कि मलाई अहिले सरको पुस्तक प्रकाशन भएर बजारमा आइसकेको बेलामा यहाँ हामी बिच मन्या भएको भए के प्रश्न सोध्थ्यो होला सरलाई?
यो त अर्को पुस्तक हुन्छ कि जस्तो लाग्यो मलाई। मन्याले त्यो अन्तिम भागमा पुगेपछि केही प्रश्नहरू बाँकी नै रहन्छन् उसका। उसले आमा भेट्छ कि भेट्दैन, उसको जीवन उसले कुनै बेला चाहिँ के चाहना गर्छ भने अनि मलाई पनि त कहीँ टेक्ने ठाउँ भए हुन्थ्यो नि, मलाई नि एक टुक्रा ठाउँ भए हुन्थ्यो, म पनि मेरो परिवारसँग सामान्य जीवन बिताउन पाए हुन्थ्यो भन्ने प्रश्न उसको छ। त्यो स्थिति आज कति मान्छेले भोगिराख्नु परेको छ। त्यो स्थितिको अन्त्य चाहिँ अब पनि हुन्छ कि हुँदैन 240 वर्षपछि? यो मैले मन्याको तर्फबाट सोधे जस्तो प्रश्न भयो, तर तपाईँले सोधेको प्रश्नले यो प्रश्न जन्मायो मलाई चाहिँ। एकजना साथी हुनुहुन्छ अमेरिकामा, समुद्रराज घिमिरे, उहाँ चाहिँ मुभी नै पढ्नुभएको हो उहाँ। अनि उहाँले किताब ड्राफ्ट पढ्नु भएको चाहिँ होइन, तर मैले एकपल्ट कुरा हुँदा मैले यस्तो यस्तो गरेर लेख्दैछु भने, अनि अर्को एकजना कवि हुनुहुन्छ नवीन प्राचीन भन्ने, क्यानाडा बस्नुहुन्छ, उहाँले चाहिँ ड्राफ्ट पढ्नु भएको हो। फेरि उहाँले चाहिँ अनि यसको त लामो त्यो वेब सिरिज जस्तो बनाए हुने भन्नुहुन्थ्यो। अब त्यो मेरो प्राविधिक र विषयगत दक्षताभन्दा अत्यन्तै बाहिरको कुरा हो। कसैलाई कुनै बेला लाग्यो भने बन्ला नबन्ला, त्यो एउटा भिजुअल आर्टको रूपमा हुन चाहिँ सक्छ। कुनै त्यो जीवन पढ्दाभन्दा हेर्दा अझ बढी कल्पना नजिक, यथार्थ नजिक पुगेला।
केशव सरसँग यो किताबको सन्दर्भमा पनि लामो सङ्गत भएको छ, यहाँलाई यो मञ्चबाट पनि बधाई भन्छु। मैले थोरै व्यक्तिगत प्रश्न गरेँ तपाईँलाई। तपाईँ अमेरिका बसेको 15-20 वर्ष भयो, तपाईँले अमेरिकामा निदाउँदाखेरि नेपालको सपना कतिको देख्नुहुन्छ?
म त नेपालको होइन कि म त गुल्मी गुवादीकै सपना बेसी देख्छु।
त्यो भनेको जन्मभूमि अथवा आफू आफ्नो बचपन,
हो हो, त्यहाँ अब धेरै कुरा बाँकी छैन, तर अमेरिकामा धेरै पटक साथीहरू तपाईँ घर कहाँ हो भन्दाखेरि सबभन्दा पहिला भन्ने ठाउँ चाहिँ गुल्मी हो, बुटोल पनि होइन। त्यो आफू हुर्केको ठाउँ त्यसरी जोडिँदो रहेछ।
त्यो ओरिजिन। एउटा मान्यता के भने हामी यो अस्तित्वको कुरा अथवा पहिचानको कुरा गर्दाखेरि अहिले पनि के छ भने तिहारमा सेलरोटी पाक्दा नेपालमा भन्दा अझै राम्रा सेल दार्जिलिङ सिक्किममा बन्छन्, लक्ष्मी जयन्ती यहाँभन्दा उन्नत त्यहाँ मनाइन्छ भन्छ। त्यो चाहिँ नि त्यहाँ नहुनुको, जस्तै दार्जिलिङले नेपाली भाषालाई माया गरे पनि उनीहरूले नेपाली भन्न पाइरहेको छैनन्। त्यो हिसाबले अहिले तपाईँ हुनुहुन्छ केशवराज ज्ञवाली, अरू पनि हुनुहुन्छ, बाहिर बसेर लेख्ने जो चाहिँ हस्तक्षेपकारी लेखन आइरहेछ अहिले। यसो हेर्दाखेरि तपाईँलाई देश छोड्दा देशको झन् बढी माया लाग्ने हो? यो कृतिमा एकछिनमा जाउँला, धेरै कुरा आइसक्यो यहाँ। यसको ड्राफ्ट नै मैले पढाए भए कृतिको बारेमा म धेरै नै अब उत्साही छु, त्यसको लागि चाहिँ नि कुराहरू कति आए। के लाग्छ, देशलाई टाढाबाट हेर्दा झन् बढी देशको माया लाग्ने हो?
छुटेका कुराहरूप्रतिको मोह त जहिले पनि बढी हुन्छ।
त्योमध्ये ठाउँ पनि एउटा हो। यसरी भने पनि हुन्छ, म त्यहाँ हुर्केर बढेर एक खालको म्याच्युरिटीमा पुगेर गएको हो। मलाई मनपर्ने खानाहरू यहीँ स्थापित भइसके, मलाई मन मिल्ने साथीहरू यहीँ स्थापित भइसके। ती सबै कुराले मेरो जुन जीवन बनेको थियो। बाहिर बस्दाखेरि कहिलेकाहीँ होइन, अब अहिले हाम्रो यत्रो ठुलो जनसङ्ख्या बाहिर जान्छ दिनदिनै, कतिपय सन्दर्भमा कति मान्छेहरूले एकदम प्रगति गरेको पनि देखिन्छ, जसलाई हामीले प्रगति भन्छौँ। मैले चाहिँ के भन्छु भने मेरो जीवन जस्तो होला त्यहाँ, त्यसको मूल्य निकै ठुलो छ, त्यसको मूल्य अत्यन्तै ठुलो छ। म त्यहाँ गएपछि म कसैको जनता गएको छैन, म त्यहाँ गएपछि म कसैको मलामी गएको छैन, म कसैको दुःखमा सरिक छैन, म कसैको सानो सुखमा सरिक छैन, धेरै बर्थडेहरूको वरिपरिमा पुगेको छैन। ती ससाना रेसाहरूले चाहिँ हामीलाई दुःख पनि दिइरहन्छन् र ती बिजाउने छेउ जस्ता, च्यातिएको कपडाका बिजाउने छेउ जस्ता हरेक पटक बिजाइ पनि रहन्छन् तिनीहरूले। त्यस कारणले कहिलेकाहीँ हामी मजाकमा भन्छौँ साथीहरूले के नेपालको भन्दा धेरै राजनीतिक कुरा त हामीले पो गर्छौँ क्या हो भनेर होइन। बिहान उठेदेखि साँझसम्म कतिपय सन्दर्भमा नेपालकै कुरा हुन्छ होइन। युवराज सर त्यत्रो वर्ष बाहिर बस्नुभयो होइन, तपाईँलाई पनि अनुभव होला। हामी यहाँ हुर्क्यौँ, हामी हुर्केर त्यो अलि अलि म्याच्योर भइसकेको रुख जस्तो चुरुक्क उखेलेर लगेर त्यहाँ बसेका छौँ। त्यहाँ जरा गाडी राख्न मुस्किल छ, सानै हावाले पनि हल्लाइहाल्ने हो कि भन्ने डर हुन्छ, लडाइहाल्ने हो कि भन्ने डर हुन्छ। त्यसैले मनमा भएको ठाउँ त आइरहन्छ सधैँ। छोटो प्रश्नको लामो उत्तर भयो है।
नयनराज पाण्डे दाइले आफ्नो लु उपन्यासको अन्त्यतिर लेख्नु भएको छ, उपन्यास लेख्न गाह्रो छैन, पात्रले भनेका कुराहरू इमान्दार भएर लेखिदियो भने राम्रो चिज लेखिन्छ भन्नुभएको छ। अज्ञात पढ्दाखेरि तपाईँका पात्रहरू, सबै पात्रहरू असाध्यै माया गर्नुपर्ने खालका छन्। तपाईँले अब आइसक्यो, किताब आइसकेपछि अब यो किताब तपाईँको मात्रै रहेन, अब यो किताब हाम्रो भयो। पात्रप्रतिको तपाईँको इमान्दारिता तपाईँले नै भन्दाखेरि आफूलाई कहाँ राख्नुहुन्छ?
त्यो चाहिँ एउटा प्रयासको रूपमा मात्रै हेर्छु मैले, किनभने मैले गरेको कुरा एकदमै पूर्णतः पर्फेक्ट भयो भन्न चाहिँ गाह्रो छ, किनभने जहिले पनि काम गर्न सकिने ठाउँहरू प्रशस्तै बाँकी हुन्छन्। कोसिस चाहिँ रह्यो, सकेसम्म इमान्दार हुने कोसिस गरौँ र सकेसम्म मैले यति धेरै कुराहरू भने नि त यहाँ होइन, मसँग विचारहरू छन्, म आजको समयको मान्छे हो, मैले कथा 240 वर्ष अगाडिको लेखिरहेको छु, त्यो एउटा चेतनासँग लेख्ने कोसिस चाहिँ हो, तर पनि फेरि म हो, ती सबैले भनेका कुराहरूका अक्षरहरू मेरा हुन्, मैले लेखेका अक्षरहरू हुन्। त्यो कारणले कहीँ न कहीँ त्यहाँ कमजोरी हुँदै भएन होला भनेर दावा चाहिँ मैले गर्दिनँ, कोसिस चाहिँ रह्यो मेरो।
तपाईँ विज्ञानको इन्जिनियरिङको विद्यार्थी भएर प्राय कतिपय अहिले आत्मकथा अथवा आख्यानमै पनि तथ्यको सन्तुलनमा हामीले धेरै चाहिँ कमजोरी पाउँछौँ नेपाली लेखनमा। तपाईँ विज्ञानको विद्यार्थी भएर फ्याक्ट र फ्रिक्सनलाई अलि सन्तुलन राख्न खोज्ने तपाईँको व्यक्तिगत चेष्टा पनि रहन्छ अथवा स्वाभाविक हिसाबले तपाईँको अध्ययन विषय नै ऐतिहासिक भए भएर हो? पढ्दै जाँदाखेरि तपाईँले फ्याक्ट चाहिँ नि आओस् है भन्ने लाग्छ, भाषा त मिठो छ, पढ्यौँ हामीले अर्को भोरदेखि अज्ञातसम्म। त्यो विज्ञानको विद्यार्थी हुनु या कोर साहित्यको विद्यार्थी हुनुमा त्यसले केही फरक पार्थ्यो या त्यो तपाईँको आफ्नो स्वपहिचान हो अथवा तपाईँ विज्ञानको विद्यार्थी हुनुको छुट्टै फाइदा हो त्यो?
त्यो छुट्टै फाइदा पनि हुनसक्छ, किनभने मैले आफ्नो व्यावसायिक कर्ममा
किनभने फिजिक्सले एक मिनटलाई पनि लाखचोटि काट्छ, साहित्यले भाषाले फेरि बहकिन्छ भन्ने एउटा मान्यता छ। त्यो भएर तपाईँ विज्ञानको विद्यार्थी
लाख वर्ष भने एक शब्दमा भन्छ।
हो।
यो पुस्तक मान्छे नि हजारौँ हजार अथवा सयौँ पुस्तापछि मैले यो विषयमा केही समय अगाडि सोचिरहेको थिएँ। सायद मैले पढेको विषय विज्ञान मेरो विज्ञानसँग नजिक भएको भएर व्यवस्थित अनुसन्धान गर्नलाई केही न केही सहयोग त पुग्यो होला, किनभने मैले दिनको 8 घन्टा त्यही प्र्याक्टिस गरिरहेको छु भने त्यसको फरकै परेन भन्न त गाह्रो कुरा हो।
मैले युवराज दाईले अघि सोधेको यो कृतिमाथि सिनेमा बन्ने कुरा चाहिँ नि मैले कहीँ कतै टिप्पणी लेख्दाखेरि लेखेको छु, त्यो कहीँ प्रकाशित नभए भएर यहाँ बोलेको कुरा पहिलो हुन्छ। कृतिभित्र दृश्य धेरै छ कि, दृश्य धेरै छ। त्यो मन्या हिँडेको बाटो हामीलाई पनि हिँड्नु मन लाग्छ, त्यो हिँड्नु पाए कस्तो हुन्थ्यो होला। त्यो बाटो फेरि पहिलाएर फेरि चन्द्रभङ्गाबाट हिँडेर कर्णाली तरेर प्युठान आएर रेडी झरेर फेरि त्यो शान्तिचौर हुँदै, शान्तिचौरमा तपाईँले त्यो मन्याको आमालाई भेटाएर पनि भेटाउनु भएन। त्यहाँनिर तपाईँ, म चाहिँ नि एज अ पाठक चाहिँ पढ्दाखेरि असाध्यै भावुक भएको थिएँ। तपाईँको त्यहाँनिरको ठ्याक्कै अनुभव के छ, लेखकीय अनुभव?
मैले चाहिँ त्यो कुरा डिजाइन गरेको भएर म त्यही ठाउँमा त्यति भावुक चाहिँ थिइनँ होला।
अनि मैले युवराज दाइले सोधेको कुरा दृश्यको कुरा फेरि जोडौँ यहाँ। अमेरिकी लेखक हावर्ड फर्स्ट चाहिँ नि इतिहासमा सबल होइन, नायक होइन, एकदमै तपाईँले भने जस्तै एकदमै कमजोर र छायामा परेका पात्रहरूलाई चाहिँ उजागर गर्ने लेखकमध्ये पर्छन्। अझ उनको स्पार्टाकस आदि विद्रोह त चाहिँ नि चर्चित भयो, त्यसको सिनेमा बन्यो, धेरै चर्चा भयो। तपाईँलाई मैले यो मञ्चबाट नेपाली इतिहास लेखनको हावर्ड फर्स्ट भन्यो भने तपाईँले जाति मान्नुहुन्छ कि मान्नुहुन्न?
मलाई त केशव ज्ञवाली मात्रै भन्दा पुग्छ होला भन्ठान्छु मैले, होइन?
अथवा कहिलेकाहीँ साहित्य लेखनमा तुलना सुखद हुन्छ कि हुँदैन?
तुलना पाठकहरूले गर्ने हो, पाठकहरू स्वतन्त्र हुनुहुन्छ, होइन? तर लेखकको रूपमा त म हावर्ड फर्स्ट होइन, म केशव ज्ञवाली हो। मैले इतिहास लेखेँ, अर्कोचोटि मैले साइन्स फिक्सन लेख्न पनि सक्छु, मेरो खासै भरोसा छैन मैले एउटै लेख्छु भनेर।
जस्तो नेपालको इतिहास बुझ्नको लागि यो चाहिँ पढ्नै पर्ने रहेछ भन्ने कुनै तिनवटा बुक सेयर गरिदिन चाहनुहुन्छ भने?
हजुर, तपाईँलाई सामाजिक आर्थिक इतिहास पढ्न छ भने महेशचन्द्र रेग्मीको रिसर्च सिरिजहरू छन्। राजनीतिक विषयमा पहिले पूर्णिमा भन्ने पत्रिकामा प्रशस्त लेखिएको छ, तिनका डिजिटल भर्सनहरू पनि फ्रीमा छन्, अथवा यहाँ संशोधन मण्डलको कार्यालयमा जानुभयो भने निकै सस्तो मूल्यमा पाइन्छ। त्यसले अलिकति चित्र दिन्छ जस्तो लाग्छ। बहादुर शाहको विषयमा एउटा पुस्तक छ, Bahadur Shah the regent of Nepal भनेर, दिल्लीबाट प्रकाशित हो। त्यो पुस्तक त्यो सन्दर्भ ग्रन्थको रूपमा पनि छ। त्यो पुस्तकले चाहिँ निकै आँखा खोल्छ होला भन्ने लाग्छ मलाई आम पाठकको लागि।
इतिहासका पात्रको बारेमा हामीले धेरै सुन्दै आएको भनाइ हो, इतिहास जित्नेहरूको लेखिन्छ, तर ती जित्नेलाई जिताउनेहरूको योगदान, सङ्घर्ष समयसँगै अज्ञात नै रहन पुग्छ। तर ती अज्ञात पात्रहरूको पनि समयकालमा खोजी हुन्छ र तिनीहरूको योगदानको पनि कदर गरिन्छ भन्ने एउटा त्यो उदाहरण पेश गर्नुहुने लेखकको अनुभवहरू आज हामीले सुन्न पायौँ। यहाँको समयको लागि हामी आभार व्यक्त गर्छौँ।
तपाईँहरू सबैलाई समयको लागि र पाठकसम्म पुग्ने अवसरको लागि फेरि फेरि धन्यवाद।